लोकसेवा एक्जाम चाहिँ तपाईँले अब सङ्घमा होस् कि प्रदेशमा होस्, एउटा के हुन्छ भन्दाखेरि कम्प्लिट तयारी। तपाईँले चाहिँ के हो भन्दाखेरि फर्स्ट पेपर मात्र राम्रो पढ्नु भएको छ, सेकेन्ड पेपर मात्र राम्रो पढ्नु भएको छ, त्यो कुनै एउटा मात्र राम्रो गरेर चाहिँ कहिले पनि हुँदैन है। सबै सब्जेक्ट, सबै सिलेबस, सबै टपिक्स तपाईँको नलेज चाहिँ के हो त भन्दाखेरि धेरै डिटेलमा, धेरै डिपमा, धेरै टेक्निकल रूपमा चाहिँ के हो त तपाईँ साउन्ड हुनुपर्छ भन्ने होइन कि, तर सबै कुरामा चाहिँ तपाईँ के हो त एकमुष्ट रूपमा चाहिँ एभ्री सेक्टरमा, एभ्री त्यो तपाईँको टपिकमा, एभ्री सब्जेक्टमा चाहिँ तपाईँ के हुनु पर्यो, साउन्ड हुनु पर्यो। सबभन्दा पहिलो ख्याल गर्नुपर्ने कुरा त्यो हो। र तपाईँ यदि आज अब जति पनि यो क्लासमा जोइन हुनुभएको छ अथवा चाहिँ लोकसेवा प्रिपेयर गर्छु भनेर बस्नुभएको छ, तपाईँहरूले एउटा सजेसन के हो भन्दाखेरि लोकसेवाको एक्जाम भनेको चाहिँ तपाईँले पढ्न सुरु गरिसकेपछि तपाईँले एउटा डिटर्मिनेसन आफूमा के राख्नुपर्छ भन्दाखेरि मेरो टाइम फ्रेम यो हो, मैले यो टाइम फ्रेमसम्म मैले यति कुरा चाहिँ मैले पढेर सक्नुपर्नेछ। तपाईँसँग सिलेबस चाहिँ प्रिन्ट गरेको सिलेबस तपाईँहरू सबैजनासँग फर्स्टमा हुनु पर्यो। तपाईँले पढ्ने, आफ्नो सेड्युल गर्ने, आफ्नो टाइम फ्रेम, आफ्नो कसरी सेड्युल सबै गर्ने भनेको सिलेबसको आधारमा। मैले आइक्यू यति टाइममा पढेर भ्याउँछु, आइक्यू यसरी पढ्छु, जिके यति टाइममा भ्याउँछु, मेरो फर्स्ट पेपर यति टाइममा भ्याउँछु, सेकेन्ड पेपरको यत्रो सब्जेक्टहरू छ, सब्जेक्ट वाइज पनि इन्टोमोलोजी यतिमा, एक्सटेन्सन यतिमा, इकोनोमिक्स यतिमा, होइन। अब यसरी भ्याउँछु भनेर सबभन्दा सुरुमा चाहिँ सबै सिलेबसलाई मैले यति टाइम फ्रेममा भ्याएर म यसरी अगाडि बढ्ने भन्ने तपाईँहरूसँग चाहिँ क्लियर चाहिँ एउटा आइडिया चाहिँ हुनुपर्छ। र त्यसपछि अर्को कुरा के हो भन्दाखेरि मैले यहाँ थोरै सुरु गरेँ, फर्स्ट पेपरको फेरि पछाडि पनि टिप्स दिउँ र सेकेन्ड पेपर मैले सुरु गर्न लागेको भएर सेकेन्ड पेपरमा खास के हो भन्दाखेरि तपाईँको एन्सर लेख्दाखेरि जस्तो अफिसर लेभलमा जस्तो के हो भन्दा क्वेसन कस्तो आउने हो त भन्दा एकदम टेक्निकल भन्दा पनि अलिकति तपाईँले चाहिँ क्वेसन सिम्पल भाषामा सोधिए पनि उसले खोजेको कुरा चाहिँ तपाईँको के हुन्छ त अलिकति एक लेभल माथिको चाहिँ एन्सर चाहिँ उसले खोजेको हुन्छ। जस्तो सिम्पलको भाषामा क्वेसन सोधिए पनि उसले चाहिँ तपाईँको नेपालको चाहिँ एक्जिस्टिङ स्ट्याटस के छ, सिनारियो के छ, यो टपिक चाहिँ किन चाहिँ अहिले हाम्रो कन्डिसन स्ट्याटसमा चाहिँ इम्पोर्टेन्ट भएको छ त, जस्तो कुनै किरा सोध्यो भने नेपालमा के छ स्ट्याटस, किन यो इम्पोर्टेन्ट भइरहेछ, यसको पछि लङ टर्ममा चाहिँ इम्प्याक्ट के कस्तो होला, त्यो इम्प्याक्ट म्यानेज गर्न चाहिँ को कसको के के रोल होला, होइन, र को कसले के आफ्नो सेक्टरबाट के के काम गरिरहेको छन् भनेपछि यस्तो ब्रोडर टर्ममा चाहिँ तपाईँसँग के हुनुपर्छ, आइडिया हुनुपर्छ। एन्सर चाहिँ क्रिएटिभ हुनुपर्छ। एन्सर क्रिएटिभ हुनुपर्छ भन्नुको मिनिङ के हो भन्दा अब तपाईँहरूले चाहिँ ब्याचलरमा चाहिँ एन्सर लेखे जस्तो, होइन, कलेजमा ब्याचलरमा पढ्दाखेरि एन्सर लेखे जस्तो सिम्पल नोटबाट पढेर पोइन्ट वाइज चाहिँ त्यति लेखेर छोडेर चाहिँ मैले एन्सर लेखेर आएँ भनेर चाहिँ अब हुँदैन। त्यो एन्सर त्यो क्वेसनले खोजेको जस्तो त्यो नोट त पढ्ने हो, तर त्यो नोटमा भएको कुराहरू चाहिँ के हुनु पऱ्यो त तपाईँले अब आफ्नो एनालाइटिकल्ली चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्ने अथवा इक्जाम्पल दिने अथवा त्यसरी चाहिँ तपाईँले त्यो लेखेको कुरालाई चाहिँ भेरिफाई गर्ने भन्छ नि, सो त्यो तरिकाले जानुपर्छ। एट्र्याक्टिभ भन्नाले के हो भन्दा तपाईँले एन्सर त लेख्नु भएको छ, त्यो एकदम गजमुज एउटै प्याराग्राफमा लेखिदिनु भयो हो, त्यो भयो भने पनि काम भएन। पोइन्ट वाइज लेख्ने हो कि त्यो मेन जुन तपाईँले भन्न खोजेको पोइन्ट हो त्यसलाई छुट्याएर चाहिँ के हो अलिकति हाइलाइट गरेर चाहिँ अथवा चाहिँ अन्डरलाइन गरिदिएर त्यो तपाईँले भन्न खोजेको की पोइन्टलाई चाहिँ नोट गराउने हो कि होइन, त्यो एट्र्याक्टिभ अथवा त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। अर्को मैले भने एक्सप्लानेटरी विथ इक्जाम्पल्स। अब सबै ठाउँमा त इक्जाम्पल दिन नसकिएला, होइन, नहोला, तर जहाँ जहाँ पोसिबल हुन्छ तपाईँले यदि कम्प्लिट यो सुरुमा तपाईँले नसक्नु होला, तर सिलेबस चाहिँ तपाईँले पढेर फर्स्ट पेपर पनि सक्नुभयो, सेकेन्ड पेपर पनि सक्नुभयो भने तपाईँमा चाहिँ के हुन्छ त त्यति बेला चाहिँ तपाईँसँग एक लेभलको नलेज चाहिँ डेभलप भएको हुन्छ इफ सक्नुभयो भने है। सो त्यो डेभलप भइसके पछाडि चाहिँ हामीले के हुन्छ त इक्जाम्पलहरू दिन सकिन्छ। अलिकति ऐन नियमावली तपाईँले फर्स्ट पेपरमा त डिफ्रेन्ट पोलिसीहरू पढ्नुहुन्छ, सो त्यो पोलिसीहरूलाई जोड्न सकिन्छ, त्यो पोलिसीहरूको सर्टकमिङ के छ जोड्न सकिन्छ। अलिकति नेपालमा चाहिँ फर इक्जाम्पल सिड सेक्टरमा के के चाहिँ सर्टकमिङ छ अथवा कम हुन्छ नि इम्प्रुभ गर्नुपर्ने कुरा छ भनेर लेख्न आयो भने तपाईँले सिड एक्ट त पढ्नुहुन्छ, त्यति बेला सिड एक्टमा यो यो प्रोभिजन छ तर यो यो हुन सकेको छैन भनेपछि त्यसरी चाहिँ हामी चाहिँ लिङ्केज गर्दै जाने हो। ठ्याक्कै यो टपिक पढ्दा यही टपिकमा ऊ मात्र होइन कि फर्स्ट पेपरको कुरा सेकेन्ड पेपरमा लेख्न चाहिँ काम लाग्छ, तर फर्स्ट पेपरको त अब एमसिक्यू आउने भयो होइन। र अर्को के छ भन्दा करेन्ट स्ट्याटस अथवा progress from government sector on that topic.
यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। तपाईँ किन इम्पोर्टेन्ट हो भन्दा तपाईँ अफिसर लेभल भइसके पछाडि चाहिँ यो सबै पोलिसीहरूसँग एकदम डिल गर्नुपर्छ कि। तपाईँलाई अहिले पढ्दाखेरि चाहिँ ओहो यत्रो एन नियमावली किन पढाएको होला भन्ने जस्तो लाग्छ, तर जब एकचोटि तपाईँ चाहिँ नाम निकालेर छिर्नुहुन्छ, हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा नै के हुन्छ त, सबै पोलिसी र त्यसमा चाहिँ हामी काम गर्ने हो। तपाईँहरूले कुनै एउटा प्रोग्राम बनाउन छ भने पनि के को आधारमा बनाउनुहुन्छ त भन्दा हाम्रो पोलिसी चाहिँ यो छ है, हाम्रो गभर्निङ रुल चाहिँ यो भनेको अलिकति हामीले गाइड गर्ने डकुमेन्ट चाहिँ यो छ भनेपछि त्यसकै आधारमा चाहिँ हामी सबै अगाडि बढ्ने हो। त्यही भएर चाहिँ उनीहरूले के खोज्छ भन्दा यही गभर्मेन्ट सेक्टरले चाहिँ के के काम गरिरहेको छ हाम्रो एक्जिस्टिङ पोलिसीमा टेकेर भन्ने कुरा त्यो जान्नुपर्छ भने वे फरवर्ड, यो वे फरवर्डमा चाहिँ तपाईँ के हुन्छ भन्दा तपाईँले एन्सर त लेख्नुभयो, यो यो सर्टकमिङ छ, यो यो चाहिँ हामीले के हुन्छ म्यानेजमेन्ट अप्सन छ अथवा हामीले यसलाई ओभरकम गर्ने यो यो गर्न सकिन्छ त भन्नुहुन्छ। तर त्यो गर्नलाई तपाईँको आइडिया चाहिँ के छ त नि, ठ्याक्कै एकदम तपाईँको स्ट्यान्डर्ड हुनुपर्छ त्यो भन्ने होइन कि, तर तपाईँको लेभलबाट चाहिँ एज अ स्टुडेन्टको लेभलबाट अथवा तपाईँ बाहिरको लेभलबाट चाहिँ एटलिस्ट केही न केही चाहिँ सजेसन जस्तो चाहिँ हाम्रो के आउनु पऱ्यो, एन्सरमा आउनु पऱ्यो। र कन्क्लुजन भन्ने छ, कन्क्लुजनको मैले अहिले लास्टमा यो स्लाइडको लास्टमा पनि छ। कन्क्लुजन चाहिँ के हो भन्दा हामी धेरैले मिस्टेक गर्ने ठाउँ चाहिँ यो हो। कन्क्लुजन भनेको के हो भन्दा हामीसँग लोकसेवामा पहिलो कुरो के हो, टाइम एकदम लिमिटिङ हुन्छ। त्यो लिमिटिङ टाइममा पनि तपाईँले माथि जे जे लेख्नु भएको छ त्यही कुरा चाहिँ फेरि कन्क्लुजनमा लेख्नु भयो भने त्यो भनेको के भयो, काम भएन। त्यो भनेको चाहिँ के हुन्छ, त्यसले नयाँ कुनै पनि पोइन्ट दिएन, कुनै डिरेक्सन दिएन। सो कन्क्लुजन भनेको अलिकति चाहिँ के हुनुपर्छ, माथि हाम्रो जुन इन्ट्रोडक्सन अथवा बडी पार्टमा जुन एन्सरमा हाम्रो भएको नभएको कुरालाई चाहिँ हामीले चाहिँ सबै कुरालाई लिङ्क गरेर वे फरवर्ड समेत जोडेर चाहिँ हाम्रो अलिकति क्रिएटिभ चाहिँ के हुनुपर्छ, कन्क्लुजन पनि हुनुपर्छ। र टाइम म्यानेजमेन्ट र कन्टेन्ट म्यानेजमेन्ट अर्को एकदम इम्पोर्टेन्ट कुरा। टाइम म्यानेजमेन्ट के हुन्छ भन्दा तपाईँको के क्वेसनको प्याटर्नहरू पनि अहिले हेर्नु होला, सबै क्वेसन चाहिँ ठ्याक्कै एउटै मार्क्सको हुन्छ भन्ने हुँदैन, कुनै 5 मार्क्सको हुन्छ, कुनै 10 मार्क्सको हुन्छ। अब यसमा के समस्या आउँछ भन्दा कहिलेकाहीँ 5 मार्क्सको चाहिँ एकदम धेरै लेख्न पर्ने खाले आफूलाई एन्सर फिल हुन्छ, तर 10 मार्क्समा क्वेसन आइदिन्छ जुन चाहिँ अलिकति के छ, कन्टेन्टै आफूसँग छैन, त्यहाँ लेख्न आफूले पढेको कुरा पनि धेरै छैन, त्यहाँ लेख्न पर्ने कुरा पनि धेरै छैन भने कहिलेकाहीँ 10 मार्क्सको एन्सर एकदम सानो भइदिन्छ, तर कहिलेकाहीँ 5 मार्क्सको एन्सर चाहिँ के हुनुपर्छ, धेरै हुनसक्छ। जस्तो हाम्रो वेस्टर्न मसरुम कन्ने च्याउको चाहिँ के त कल्टिभेसन प्र्याक्टिस भनेर आइदियो भने अलिकति लामो हुनसक्छ भने अब 10 मार्क्समा पनि अहिले तपाईँलाई मैले देखाउँला क्वेसनमा थोरै कुरा लेख्ने हुनसक्छ। भनेपछि आफूले सबभन्दा सुरुमा के हो त, क्वेसन हेरेर चाहिँ आफूले आफ्नो एनालाइसिस गर्नुपर्छ। म यो क्वेसनमा चाहिँ मेरो अलिकति लेख्ने कुरा थोरै छ, त्यो थोरै लेख्ने क्वेसनको चाहिँ मैले चाहिँ यो क्वेसनबाट चाहिँ टाइम चाहिँ यसरी मिलाउँछु भनेर, अथवा चाहिँ इनकेस कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँसँग लेख्दै जानुभयो एन्सर आएन भने त्यो छोडिदिने हो कि, त्यो छोडेर चाहिँ तपाईँ नेक्स्ट क्वेसनमा जाने, फेरि लास्टमा आएर चाहिँ के हुन्छ त्यो क्वेसन चाहिँ फेरि आफूले चाहिँ भर्ने अथवा फेरि गर्दा भयो। र कहिलेकाहीँ चाहिँ अब के हुन्छ भन्दा लास्ट अब तपाईँसँग चाहिँ के छ 10 मिनट 15 मिनट छ, तर तपाईँसँग दुईवटा तिनवटा क्वेसन गर्नुपर्ने छ भने त्यस्तो टाइममा के हो त भन्दा क्वेसन चाहिँ छोड्ने होइन। क्वेसन छोड्नुको सट्टा बरु के हो त आफूले कसरी हुन्छ त्यो आफ्नो की एन्सर चाहिँ बरु छोट्याउने, तर क्वेसन चाहिँ हामीले के गर्नुपर्छ, सबै एटेम्प्ट चाहिँ गर्न पर्यो। कुनै पनि क्वेसन छोडेर चाहिँ कहिले पनि आउन भएन, त्यो चाहिँ ख्याल गर्नु पर्यो। र कन्टेन्ट म्यानेजमेन्ट भनेको पनि त्यही हो। अब कहिलेकाहीँ अब वेस्टर्न च्याउको चाहिँ अब कल्टिभेसन प्र्याक्टिस अथवा हामीले कसरी फलाउँछौँ भनेर आयो भने आफूले जानेको त धेरै हुन्छ, तर त्यसलाई अब छोट्याएर चाहिँ मेन मेन की पोइन्ट के के लेख्ने होला भनेर अटोमेटिक अब तपाईँले टाइम हेरेर म ओहो मसँग यसले यसमा त जानेको धेरै छ, तर मैले यसमा के कसरी छोट्याउने भन्ने त्यो तपाईँसँग आइडिया पनि हुनपर्छ। र अर्को धेरैजनाले सोध्नुहुन्छ यो के त भन्दा नेपालीमा लेख्न पाइन्छ कि इङ्ग्लिसमा लेख्न पाइन्छ कि नै भनेर। यो चाहिँ तपाईँले दुइटै अब जस्तो माथि एक प्याराग्राफ इङ्ग्लिसमा लेख्नु भएको छ, तर तपाईँसँग अब इक्जाम्पलहरू अथवा कुनै हुन्छ नि त्यसको बारेमा जानेको कुरा नेपालीमा पनि थाहा छ तपाईँलाई, लेख्न चाहिँ त्यो कुरा लेख्न नेपालीमा सजिलो हुन्छ भने हामीले नेपालीमा लेख्न पनि पाइयो है। भनेको नेपाली र इङ्ग्लिस दुइटै युज गर्न पाइयो, तर त्यो चाहिँ के त भन्दा शब्द बिच चाहिँ एउटा इङ्ग्लिस एउटा नेपाली त्यसरी होइन कि, तर पढ्दाखेरि चाहिँ एउटा फ्लो चाहिँ आउनु पर्यो तपाईँहरूको, मेन भनेको त्यो हो। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो के हो त लास्टको सिलेबस हो। यो सिलेबस नसकाउँदासम्म चाहिँ कहिले पनि कसैको पनि केही हुन्छ नि यो लोकसेवामा त्यो चाहिँ हामीले चाहिँ नाम निस्किन्छ नै भनेर चाहिँ हामीले कहिले पनि त्यो चाहिँ हुँदैन है। र यति कुरामा ख्याल गर्नुभयो भने चाहिँ लगभग लगभग आइडिया मेन ख्याल गर्नुपर्ने कुरा चाहिँ यो हो।
र तपाईँले अब अलिकति यहाँ क्वेसनको प्याटर्न देखाएँ मैले। यो चाहिँ सबभन्दा रिसेन्ट सङ्घको एक्जामको हो है, यो 79मा यतिमा भएको। र यसमा हेर्नुभयो भने अब म इन्टोमोलोजीमा गएँ। यसमा के सोध्यो भन्दा how to conduct survey and surveillance for PRA, pest forecasting and declaration of pest free areas। यो क्वेसन आउँदै गर्दा यसमा के हुन्छ भन्दा सुरुमा अलिक राम्रोसँग नपढ्नेले यो पिआरए भनेर के भन्न खोज्यो होला भन्नेमै के हुन्छ त, झुक्किन्छ पहिलो कुरो। र त्यसपछि गएर how to conduct survey and surveillance, survey कसरी गरिन्छ भन्न खोजेको होइन कि, तर पिआरए र पेस्ट फोरकास्टिङ र पेस्ट फ्री एरिया डिक्लेयर गर्नलाई चाहिँ कसरी गरिन्छ, खास के हो भनेर यसले सोध्न खोज्यो। अब तपाईँको मार्क्स हेर्नु भने 10 मार्क्समा चाहिँ यो क्वेसन सोधिदिएको छ। अब कतिजनालाई यसमा के हुँदो रहेछ त, कहाँबाट सुरु गर्ने होइन, कसरी सुरु गर्ने, अब यो खास खोजेको भन्न खोजेको के हो, मैले के कुरा लेख्ने भन्नेमै के हुन्छ, कन्फ्युजन हुन्छ। सो यसमा अब तपाईँले चाहिँ हो यो यस्तो कुराहरूमा चाहिँ अब हामीले के हो त, तपाईँले चाहिँ यस्तो क्लास जोइन गरेर अलिकति आइडिया लिने होइन, सिनियरहरूको आइडिया लिने र पढ्ने चाहिँ आफैले हो। लास्टमा अल्टिमेटली मैले त्यो लास्टमा पनि भनौँला। भनेपछि यो यस्तो क्वेसन आयो। अर्को describe about the life cycle and management practice of fall armyworm। अब यो एउटा मात्र किराको चाहिँ लाइफ साइकल मात्र सोध्यो, त्यसपछि म्यानेजमेन्ट प्र्याक्टिसमा मात्र चाहिँ 7 मार्क्स दिएर 10 मार्क्सको क्वेसन सोधिदियो। भनेपछि अब तपाईँले यही किराको बारेमा चाहिँ तपाईँले राम्रोसँग नपढी जानुभएको छ भने तपाईँ त यो 10 मार्क्समा त धेरै पछाडि पर्नुहुन्छ। यही एउटा क्वेसनले चाहिँ हामी के हुन्छ, पछाडि पर्छौँ। अब कहिलेकाहीँ अब सङ्घमा चाहिँ के हुन्छ अथवा अफिसरमा के हुन्छ भन्दा क्वेसन भनेको त्यस्तो गाह्रो होइन कि, तर अलिकति क्रिटिकल सोध्छ। जस्तो यहाँ यो सेक्सन सीको हेर्नुभयो भने importance of root stock management in citrus for area expansion भनेको सुन्तला खेतीको हाम्रो चाहिँ बगैँचा यो स्थापना गर्दा अथवा बढाउँदाखेरि चाहिँ एरिया रुट स्टक म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भनेर सोधियो। अब तर हामीले त के पढेका हुन्छौँ, अलिकति रुट स्टक भनेको के हो, रुट स्टकका टाइप्सहरू मात्र पढेका हुन्छौँ भने त्यो पढेको आधारमा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि यो सुन्तलामा जोडेर चाहिँ हामीले चाहिँ एन्सर लेख्न पर्यो आफ्नो। र अर्को हेर्नुभयो भने यो सिट्रस अर्कार्डमा सुन्तला खेती प्रविधि त सबैले पढिन्छ, तर क्वेसन कस्तो सोधियो, पुसदेखि चैत्र महिनासम्म what cultural operation that needs to be performed in maintaining the citrus orchard in the month of Poush to Chait describe भनेर 10 मार्क्समा सोधियो। अब यहाँ चाहिँ तपाईँले पुस टु चैत भनेकोमा तपाईँले चाहिँ अब के त वैशाख जेठमा असारमा गर्ने काम लेखेर चाहिँ यसमा काम भएन होइन, भनेपछि ट्याक्कै एक्ज्याक्ट टु the point चाहिँ हामीले त्यसमा रहेर लेख्नु पर्यो। भनेपछि क्वेसनहरू तपाईँले हेर्नुभयो भने के हुन्छ त भन्दा पढेर भइसकेपछि एक्जाम दिइसकेपछि क्वेसन गाह्रो आउने होइन कि, तर आएको क्वेसनमा तपाईँले कतिको चाहिँ टाइम म्यानेज, कन्टेन्ट म्यानेज र कतिको आफ्नो पढेको कुरा आफ्नो चाहिँ लेखेर आउनुभयो भन्ने चाहिँ म्याटर गर्छ। र सङ्घको 2078 त्योभन्दा अगाडिको क्वेसन हेर्नुभयो भने नि अब हाम्रो के छ त इन्टोमोलोजीमा, इन the recent days यही फल आर्मियमै आयो फेरि, fall armyworm is increasing in Nepal, suggest effective applicable control manage measures भनेर फेरि यसमा चाहिँ 5 मार्क्समा आइदियो। अब यही कन्ट्रोल मेजर भनेर यो कुनै वर्ष 7 मार्क्समा आइदियो, कुनै वर्ष 5मा आइदियो, कुनै बेला 10 मार्क्समा आइदिन नि सक्यो है। अब अर्को फेरि यहाँ तपाईँले हेर्नुभयो भने प्लान्ट क्वारेन्टाइनको इम्पोर्टेन्स के छ, minimizing pest problem to the crop in the country, elaborate its role in agriculture trade facilitation and fulfilling the regional and global commitment भनेर प्लान्ट क्वारेन्टाइन मात्र यति यति क्वारेन्टाइन भनेको के हो मात्र बुझेको आधारमा चाहिँ एन्सर लेख्नलाई चाहिँ 10 मार्क्समा चाहिँ के भयो यसैमा सोधियो। भनेपछि तपाईँहरूले थोरै क्वेसनको प्याटर्न हेरेर चाहिँ कोही नयाँ हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ सुरु हुन्छ। र यो सङ्घको भयो भने चाहिँ प्रदेशमा पनि हाम्रो के हो त क्वेसनको प्याटर्न त्यही हो। तपाईँले यो कोशीको अफिसरको रहेछ भने यसमा पनि फेरि के छ, फल आर्मियम सोधेको छ, यसमा नि कन्ट्रोल मेजर सोधेको छ, यसमा नि पेस्ट सर्वे र सर्वेलेन्स सोधेको छ। यता यो मधेस प्रदेशमा हेर्नुभयो भने तपाईँको के छ त्यही प्याटर्नमा बिपिएच चाहिँ एकदम राइसमा मधेस प्रोभिन्समा ऊ छ, यसलाई कसरी आइडेन्टिफाई गरिन्छ र यसको म्यानेजमेन्ट प्र्याक्टिस के हो होइन। अब अर्को फेरि तपाईँ के आयो, identification, damage symptom, life cycle र इन्टिग्रेटेड म्यानेजमेन्ट अफ यो टुटा एब्सोल्युटा, टोमेटोको टुटा एब्सोल्युटाको बारेमा लेख भनेर यी 10 मार्क्समा आइदियो। भनेपछि यो सबै हेर्नु भने क्वेसनको प्याटर्न चाहिँ तपाईँहरूले यो भनेको अघिल्लो रिसेन्ट वर्षहरूको यो भनेपछि प्याटर्न यो छ। फेरि बागमतीमा पनि फेरि के सोधेको थियो, बिपिएच भनेको कसरी ड्यामेज गर्छ, यसको कन्ट्रोल मेजर के हो त भनेर बिपिएचमा सोध्यो है। अब फेरि यसमा के भन्यो, ल भनेपछि तपाईँहरूको के हो त क्वेसन प्याटर्न यो छ होइन। सेकेन्ड पेपरको अलिकति जेनरल ब्याकग्राउन्ड त्यो हो। अब यसकै आधारमा चाहिँ हामी अगाडि बढ्छौँ र मैले चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ इन्टोमोलोजीको चाहिँ सबै टपिक चाहिँ मैले कभर गर्ने चाहिँ ट्राई गर्छु है। र हाम्रो सिलेबस हेर्नुभयो भने तपाईँ के छ, यो प्लान्ट प्रोटेक्सन भनेर चाहिँ सुरुमा के छ, यो जेनरल प्लान्ट प्रोटेक्सन भनेर चाहिँ यहाँ सबै एकमुष्ट अलिकति इन्टो र प्याथो दुवैसँग रिलेटेड कुराहरू पनि छ। र त्यसपछि यसमा चाहिँ इन्टोमोलोजी आएर सिधै चाहिँ हामी के छ इन्सेक्टमा फोकस हुन्छौँ है। ल म सुरु गर्छु, त्यसपछि अब तपाईँहरूको केही क्वेसन छ भने चाहिँ म फेरि लास्टमा सोध्छु है त। र सुरुको टपिक चाहिँ हामीसँग के सानो टपिक के छ, importance of crop pest and disease भनेर राखेको छ। अब यो के अरे हाम्रो यो प्याथो इन्टो अथवा प्लान्ट प्रोटेक्सन पढ्दै गर्दाखेरि यस्तो सानो सानो कुराहरू चाहिँ अलिकति ब्याकग्राउन्ड चाहिँ थाहा हुनुपर्छ। जस्तो यो importance of crop pest and disease, यो क्रप पेस्ट र डिजिज हामीलाई किन इम्पोर्टेन्ट भयो त भन्दा यसले चाहिँ हामीलाई के गर्छ, एकदम ठुलो लस गरेको छ, यसले एकदम ठुलो क्षति गर्ने भएको भएर न हाम्रो इम्पोर्टेन्ट भयो भने यसले कति क्षति गर्दो रहेछ त भन्ने तपाईँले ब्याकग्राउन्ड जान्नु पऱ्यो कि। अब तपाईँले एफएओको वेबसाइटमा जानुभयो अथवा एफएओको डाटा हेर्नुभयो भने every year up to 40% of global crop production is lost due to plant pest and disease भनेर चाहिँ एफएओले भन्छ। र यो क्वेसन चाहिँ हाम्रो के थियो, फर्स्ट पेपरमा पनि यही क्वेसन सोधेको थियो एकचोटि चाहिँ के थियो भन्दा यो पेस्ट र डिजिजले गर्दा कति भनेर एमसिक्यूमा पनि यही क्वेसन पनि आएको थियो है। भनेपछि अब यो 40%सम्म ड्यामेज गर्ने भइसकेपछि त यो हाम्रो स्टडी गर्न पनि अथवा चाहिँ इम्पोर्टेन्समा त परिहाल्यो। र अब तपाईँले यहाँ पढ्नुभयो भने यो किन अर्को कुरा के छ भन्दा global food demand for food, feed, fuel and fiber is increasing with estimates that the world will need भनेको 50% more food by 2050 है। 2050सम्म वर्ल्डलाई के छ 50% बढी चाहिँ के हुन्छ खाना चाहिएको छ। र अब त्यो खाना हामीले चाहिँ के हुन्छ प्रोभाइड गर्नलाई चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि we have to produce more with less by increasing the productivity. Productivity बढाउन पर्ने छ, तर हाम्रो चाहिँ के हुन्छ रोग र किरा लाग्यो भने हाम्रो प्रोडक्टिभिटी त कुनै पनि हालतमा बढ्दैन, हामीलाई झन् च्यालेन्ज भएको भए हुन्छ नयाँ भेराइटी निकाल त्यसको प्रोडक्टिभिटी गर। भनेपछि हामीले यो प्रोडक्टिभिटी के के कुराले चाहिँ घटाउँदै गएको छ अथवा घटाइरहेको छ भन्ने कुरामा हामीले ख्याल गऱ्यौँ भने त हाम्रो यो टार्गेट चाहिँ मिट गर्न सक्छौँ। त्यो भएर पनि हामीले के हुन्छ त पेस्ट र डिजिज इम्पोर्टेन्स हुन्छ भनेर अलिकति यस्तो चाहिँ तपाईँसँग ट्याक्क फ्याक्चुअल डाटासहितको चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईँहरूसँग हुनपर्छ। र अरू कुराहरू तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ यो इन्सेक्ट पेस्ट र डिजिज यो डिफ्रेन्ट लिट्रेचर पेपरहरू तपाईँले नेटमा सर्च गर्नुभयो पढ्नुभयो भने यस्तो भेटिन्छ है। 35%सम्म चाहिँ प्रडक्सन नेपालमा पनि घटाएको छ। र त्यसपछि यसको इम्पोर्टेन्स, यो पेस्ट र डिजिज एकदम इम्पोर्टेन्ट भएको भएर हामीले के पनि थियो भन्दा 2020लाई चाहिँ हाम्रो के थियो, युएनले चाहिँ इन्टरनेसनल इयर अफ के थियो प्लान्ट हेल्थ भनेर चाहिँ डिक्लेयर गरेको थियो। यसको एम के थियो त reducing the crop loss from the pest which is estimated at 40%, त्यही कुरा छ। भनेपछि त्यो इम्पोर्टेन्सको आधारमा चाहिँ हाम्रो के छ international year of plant health पनि सेलिब्रेट गर्यो भने यो किन इम्पोर्टेन्स छ भनेर तपाईँले अब ठ्याक्क लेख्नु पऱ्यो भने फेरि के हुन्छ, यसले के हुन्छ they cause loss on both field कन्डिसनमा पनि यसले क्षति गर्छ, स्टोरेजमा पनि क्षति गर्छ कि। अब तपाईँको के हुन्छ फिल्डमा त अब तपाईँको कसरी इम्प्याक्ट गर्छ डिजिजहरू पढ्नुहुन्छ, स्टोरेजमा पनि हेर्नुभयो भने जस्तो पोट्याटोको इक्जाम्पल लिनुहुन्छ भने पोट्याटो ट्युबर मथ, अब तपाईँले फिल्डमा त आलुको हार्भेस्ट त राम्रै गर्नुभएको थियो, तर स्टोरेजमा आउँदाखेरि त्यो पिटिएम पोट्याटो ट्युबर मथ आएको छ भने त्यसले चाहिँ 100%सम्म पनि त्यसको के हुन्छ ड्यामेज गर्न सक्ने क्यापेसिटी हुन्छ। र अर्को तपाईँले लेख्दाखेरि बोथ डाइरेक्ट र के हुन्छ इन्डाइरेक्ट लस पनि हुन्छ। अब डाइरेक्ट लस भनेको हाम्रो फिल्डमै देखिने भयो, तर इन्डाइरेक्ट लस भनेको अफ्लाटक्सिन, जस्तो अफ्लाटक्सिन हाम्रो के हुन्छ मकैहरूमा अथवा ग्राउन्डनटहरूमा जुन देखिन्छ त्यो चाहिँ अब तपाईँको के हुन्छ भन्दा एनिमलले कन्ज्युम गर्यो भने फेरि के हुन्छ एनिमलमा पनि असर गर्ने होइन, ह्युमन हेल्थमा पनि चाहिँ के हुन्छ त असर गर्ने हुन्छ भने चाहिँ त्यो चाहिँ के फेरि के भयो इन्डाइरेक्ट लस भयो। र अलिकति यस्तोमा फेरि के हुन्छ केस इक्जाम्पल भनेको importance of crop pest and disease, जस्तो अहिले चाहिँ के छ सिट्रस डिक्लाइन चाहिँ सुन्तलामा एकदम ह्रास आउने समस्या भन्छ, यो चाहिँ अहिले मेजर प्रब्लम छ। यसले गर्दाखेरि चाहिँ अब जस्तो सुन्तलाका बगानहरू चाहिँ कति चाहिँ के छ त अब रित्तिँदै गएका छन् भनेपछि यस्तो कुनै एउटा तपाईँसँग केस इक्जाम्पल हुनु चाहिँ हुनुपर्छ। जस्तो फल आर्मियमले चाहिँ तपाईँको नेपालमा कति क्षति गर्यो त, डेजर्ट लोकस्ट आयो, लोकस्ट आउँदाखेरि नेपालमा कति क्षति गरिदियो त, हामीसँग चाहिँ त्योसँग कोप गर्न सक्ने, जस्तो लोकस चाहिँ अलि दिन अथवा एक अलि महिनासम्म चाहिँ नेपालमा चाहिँ रहिरहेको भए हामी त्यो लोकससँग चाहिँ कोप गर्न चाहिँ हामीसँग के के संयन्त्र, के के स्ट्राटेजी, के के चाहिँ हामी संरचनाहरू थियो त, के हामीले काम गर्न सक्थ्यौँ त त्यो रोक्नलाई, होइन? सो त्यस्तो कुराहरूले चाहिँ यदि त्यो बसेको भए त हामीसँग कुनै अप्सनै थिएन, हाम्रो त सबै किसानहरूको के हुन्छ त्यो लसै हुने हो। भनेपछि कुनै एउटा केस अथवा इक्जाम्पल चाहिँ तपाईँहरूले यस्तो चाहिँ स्टडी गर्नुपर्छ। मैले यसमा चाहिँ तपाईँको के हो त भन्दा जेनरल तपाईँहरूको यो स्लाइडहरूमा चाहिँ के छ भन्दाखेरि लेख्ने कुराहरू के के हो त, के के आउँछ त भन्ने कुरा चाहिँ इन जेनरल छ, तर यसमा तपाईँहरूले पढ्ने र अझ डिटेलमा खोज्ने काम चाहिँ तपाईँहरूको नै हुन्छ। र अब यो importance of crop pest and disease भन्दै गर्दा तपाईँले अलिकति पोइन्टमा लेख्दाखेरि के हुन्छ, मेडिसिनल रूपमा अथवा साइन्टिफिक रिसर्चको लागि अथवा पोलिनेसनको लागि, होइन, किराहरूले पोलिनेसन पनि गरिरहेको छ नि इन्सेक्टहरूले, होइन। र बायोलोजिकल कन्ट्रोल जस्तो कतिपय के हुन्छ त इन्टोमो प्याथोजन्स होस् अथवा हाम्रो यो प्याथोजेनिक उसलाई नै हामीले के हुन्छ बायोलोजिकल कन्ट्रोलको रूपमा युज गरिरहेछौँ किरालाई पनि, होइन। इकोलोजिकल मोनिटर भनेको इन्डिकेटरहरू पनि, होइन, हाम्रो जुन इन्भाइरोमेन्टको त्यसमा पनि काम गरिरहेको होला, फुडको रूपमा पनि काम गरिरहेको होला, अथवा एस्थेटिक्स भनेको सजाउनको लागि, होइन, डेकोरेसन त्यतातिर पनि युज भएको होला भने डिकम्पोजिसनमा पनि के हो त यो हाम्रो पेस्टहरूको पनि रोल भइरहेको होला भनेर यस्तो अन्य डिफ्रेन्ट इम्पोर्टेन्स चाहिँ यो भयो। तर खास हामीले खोजेको इम्पोर्टेन्स चाहिँ यसले कसरी लस गरिरहेको छ, यसको लसको ड्यामेज चाहिँ कतिसम्म जान सक्छ, किन चाहिँ त्यो लसको कारणले चाहिँ यो इम्पोर्टेन्स भएको हो भन्ने चाहिँ हाम्रो मेन पढ्ने कुरा चाहिँ यसमा त्यो हो है। र यो चाहिँ सानो टपिक हो, त्यसमा चाहिँ तपाईँले के हो त जेनरल ब्याकग्राउन्ड चाहिँ नलेज चाहिँ लिइरहने हो। र अब अर्को एउटा टपिक फेरि के राखेको छ, entry of pest in Nepal भनेर चाहिँ हामीले टपिक भन्दा पनि मैले यसैसँग जोड्न खोजेँ। अब तपाईँले डिफ्रेन्ट अब यो पढ्नु पऱ्यो है, यो चाहिँ मैले सोर्स भनेर राखेँ। यहाँ एआइटिसीको एउटा पब्लिकेसन सिरिजमा के थियो भन्दा यो लेखेको थियो, नेपालमा एप्पल स्केल इन्सेक्ट 1962मा इन्ट्री भयो अरे, पिटिएम आलुको पुतली जुन भन्छ त्यो 2014मा आएछ, सिट्रस फ्रुट फ्लाई अहिले चाहिँ एकदम समस्या अथवा हुन्छ नि इम्पोर्टेन्ट किरा चाहिँ यो 2014मा आएछ, टोमेटोको टुटा एब्सोल्युटा 2016मा इन्ट्री भएको रहेछ। अब अमेरिकन फल आर्मियम भनेको चाहिँ 19मा आयो, यो सुरुमा कहाँ देखा पर्यो त नवलपुरमा देखा पर्यो, कहिले 9 मे 2019मा चाहिँ यो नवलपुरमा सुरुमा देखा पर्यो। र यो यसलाई चाहिँ अफिसियल्ली चाहिँ हाम्रो चाहिँ नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन एनपिपिओले चाहिँ के गर्यो त यो पेस्ट चाहिँ डिक्लेयर गरेको चाहिँ कहिले हो त 12 अगस्त 2019मा चाहिँ डिक्लेयर भएको हो। भनेपछि यस्तो यो चाहिँ के हुन्छ एमसिक्यूमा पनि आउँछ, तर यो किन इम्पोर्टेन्ट, यो चाहिँ तपाईँले यो सब्जेक्टिभको चाहिँ एन्सर लेख्दा पनि यो चाहिन्छ। किन भन्दा जस्तो ड्यामेज ड्यु टु फल आर्मियम अथवा चाहिँ केही यस्तै इम्पोर्टेन्स लेख्दाखेरि फल आर्मियम चाहिँ जुन नेपालमा चाहिँ सुरुमा यतिमा देखिएको थियो होइन र तपाईँले त्यसरी सुरु गर्नुभयो भने के हो त तपाईँसँग एक लेभलको फेरि नलेज छ भन्ने त्यो अलिकति क्लियरिफिकेसन जसरी चाहिँ आउँछ है। र अब यो डेजर्ट लोकस्टले चाहिँ के हुन्थ्यो त एउटा सानो हुलले पनि के हुन्छ यो 35,000 जनाले चाहिँ एक खाना पुग्ने खाना चाहिँ के हुन्थ्यो एक दिनमै चाहिँ खाइदिन्थ्यो। भनेपछि यस्तोसम्म ड्यामेज गर्ने, यतिसम्म चाहिँ हेभोक ल्याउने चाहिँ के हुन्छ किराहरू चाहिँ पेस्टहरू चाहिँ छन्। र अर्को के थियो त भन्दाखेरि वर्ल्डमा के के भएको थियो त अलिकति मेजर इभेन्टहरू तपाईँहरूले चाहिँ जान्नुपर्छ। यो सबै चाहिँ हाम्रो केमा छ त भन्दा यो importance of crop pest and disease अन्तर्गत चाहिँ मैले राखेको है। यो जस्तो आइरिस फेमाइन भनेर तपाईँले त पढ्नुभयो, यो कहिले भएको थियो 1845देखि 49सम्म। यो केमा भएको थियो, केले लेट ब्लाइट अफ पोट्याटोको कारणले। यसले के गरेछ त population reduction from 80 lakh to 60 lakh भएको थियो, भनेको 20 लाख पपुलेसन वाज रिड्युस, भनेको 10 लाख जति मरेको, 10 लाख जति चाहिँ हाम्रो चाहिँ युएसतिर चाहिँ माइग्रेसन भएको र 10 लाख पपुलेसन चाहिँ अझ डिफ्रेन्ट प्लेसमा चाहिँ त्यसले गर्दाखेरि माइग्रेसन गराएको भन्ने चाहिँ तपाईँले भेट्नुहुन्छ। भनेपछि अर्को भनेको तपाईँको जुन Bengal famine, brown spot of rice, हेल्मिन्थोस्पोरियमले गर्दाखेरि भएको थियो, सेलन कफी रस्ट होइन, यसले गर्दाखेरि कफीको एक्सपोर्ट रिड्युस बाई 93% थियो। अब युरोपमा चाहिँ के थियो, डाउनी मिल्ड्यू एन्ड ग्रेप्सले गर्दाखेरि चाहिँ एकदम समस्या ल्याएको थियो। भनेपछि यस्तो तपाईँसँग के हो त इक्जाम्पलहरू चाहिँ हुनु पर्यो होइन। यस्तो इक्जाम्पल के हो त भन्दाखेरि परिआएको बेलामा चाहिँ हामीले चाहिँ क्लेरिफिकेसन अलिकति इक्जाम्पलसहित अलिकति चाहिँ जस्टिफिकेसन चाहिँ हाम्रो एन्सरलाई दिन्छ किन चाहिँ इम्पोर्टेन्स हो भन्नेमा चाहिँ। भनेपछि अब यति कुराहरू तपाईँले यो खोज्नुहोस् है, यो ठ्याक्क अब तपाईँले लेख्नको लागि पोइन्ट चाहिँ भयो होइन, यही कुराहरू नै लेख्ने हो। आइरिस फेमाइन थियो, बेङ्गल फेमाइन आएको थियो, सेलन कफी रस्ट थियो, डाउनी मिल्ड्यू एन्ड ग्रेप्स यो भएको थियो। अब नेपालमा इन्ट्री डिफ्रेन्ट पेस्टहरू चाहिँ यसरी इन्ट्री भएर यिनीहरूले चाहिँ अहिले एक्जिस्टिङ समस्या ल्याएका छन् भनेर यसमा चाहिँ तपाईँले लेख्न सक्नुभयो। र यसकै आधारमा तपाईँको गाइडिङ चाहिँ यही हो है, यहाँभन्दा तर यति यस्तो नलेज चाहिँ यसरी लिनुभयो भने तपाईँहरूको चाहिँ हुन्छ। र यो चाहिँ नेक्स्ट टपिक हो। अब तपाईँको यहाँ सिलेबस हेर्नुभयो भने climate change and its implication on crop pest and disease भन्ने चाहिँ सेकेन्ड सब टपिक छ। र अब यो climate change and its implication यो पनि एउटा सानो इम्पोर्टेन्स हुन्छ है। यो चाहिँ तपाईँ के हो भन्दाखेरि आए पनि नआए पनि तपाईँको चाहिँ जस्तो सुकै क्वेसन आए पनि यसको एक लाइन अथवा एक सेन्टेन्स लेख्नलाई चाहिँ काम लाग्छ यो, यसमा नलेज राखेपछि। र यसमा तपाईँले हेर्नुभयो भने अलिकति थोरै कुरा पढौँ। क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ अब हाम्रो क्रप लस चाहिँ के त अर्को चाहिँ 10देखि 25%ले चाहिँ बढी हुने भनेर चाहिँ हाम्रो के छ एफएओको चाहिँ प्रोजेक्सन छ, पहिलो कुरो। र क्लाइमेट चेन्जले हाम्रो चाहिँ के हुन्छ भन्दा किरामा हेरौँ है, किरामा चाहिँ हाम्रो के भयो त भन्दा पपुलेसनको साइजमा चाहिँ यसले के गर्यो सबभन्दा सुरुमा असर गर्यो। पपुलेसन साइज चाहिँ यसले के गरिदिनु भयो, इन्क्रिज गराइदिन सक्यो। अर्को यसको सर्भाइभल रेटमा चाहिँ हाम्रो के गर्यो, अल्टर गरिदिने भयो, भनेको बढी लङ टर्मसम्म चाहिँ के हुन्छ किरा चाहिँ बाँच्न सक्ला। अथवा जियोलोजिकल डिस्ट्रिब्युसनमा यसले इम्प्याक्ट गर्ला भन्ने चाहिँ यो जियोलोजिकल डिस्ट्रिब्युसन तपाईँले यहाँ तल हेर्नुभयो भने यो सिन्स 1960s average चाहिँ के छ त भन्दाखेरि किरा चाहिँ 3 किलोमिटर कि त माथितिर, जस्तो तल हुने किरा चाहिँ अब नर्थतिर जाने भयो र अनि माथितिर भएको किरा चाहिँ साउथतिर चाहिँ के त 3 किलोमिटर पर इयरको हिसाबले चाहिँ के छ सिफ्ट भएर रोल खेलेको हुन्छ है। र यो यसपछि तपाईँले टेम्परेचर र रेनफल प्याटर्नमा चाहिँ के छ अल्टर भएको छ, यो त हामी सबैलाई थाहा छ। यो टेम्परेचर र रेनफल प्याटर्न अल्टरले गर्दाखेरि नै हाम्रो यो जुन यो अघि मैले जियोलोजिकल डिस्ट्रिब्युसनमा सिफ्ट भने यो भइहाल्यो। र अर्को जस्तो डिजिजमा तपाईँले इक्जाम्पल लिनुभयो भने विट रस्टको केसमा चाहिँ हाम्रो के हुँदो रहेछ त more spores produced at higher temperature, जस्तो अब गाउँमा चाहिँ जुन विट रस्ट छ त्यसमा चाहिँ बढी चाहिँ के हुन सक्यो स्पोर प्रड्युस भइदिँदो रहेछ। अब अर्को तपाईँ के हुनुभयो भने त इन्क्रिजिङ टेम्परेचर बढ्दाखेरि चाहिँ डेभलपमेन्ट टाइम इन इन्सेक्ट चाहिँ घटाइदियो कि हाम्रो किरा चाहिँ भनेको के भयो त किरा चाहिँ पहिला 10 दिनमा चाहिँ एडल्ट बन्थ्यो भने अब के भयो 6 दिनमा एडल्ट भइदियो भने त्यो जति धेरै एडल्ट भयो त्यति धेरै हाम्रो के हुने भयो प्रोजेनी आउने भयो, भनेपछि त्यसले गर्दा मोर जेनेरेसन चाहिँ आयो होइन। र अर्को भनेको चाहिँ त अब यो हिमालयन रिजनमा चाहिँ स्प्रेड भयो भन्ने कुरा मैले भने। अब अर्को के हुन्छ क्लाइमेट चेन्जले गर्दाखेरि के हुन्छ त अब CO2 level पनि इन्क्रिज भइरहेको हुन्छ। अब यस्तो CO2 level increase भयो भने चाहिँ अब के हुने रहेछ त भन्दा हाम्रो जुन होस्ट अथवा प्लान्टको चाहिँ जुन आर्किटेक्चर छ, जुन स्ट्रक्चर, जुन लिफको ओरिएन्टेसनहरू होला अथवा लिफको थिकनेस होला अथवा त्यो डिफ्रेन्ट प्यारामिटर आर्किटेक्चर चाहिँ के हुने भयो चेन्ज हुने भयो। यसले गर्दाखेरि चाहिँ के हुन्छ त्यो होस्टको चाहिँ डिफेन्स पोटेन्सियालिटी, जस्तो किरासँग अथवा कुनै पेस्ट लाग्यो भने त्यसले आफै डिफ्रेन्ट त्यसको स्ट्रक्चरहरूले गर्दाखेरि चाहिँ रेजिस्ट गरिरहेको थियो भने अब त्यस्तो रेजिस्टेन्स घटेर चाहिँ त्यसको डिफेन्स पोटेन्सियालिटी चाहिँ के भयो चेन्ज हुने भयो, घट्ने भयो। अब अर्को भनेको लार्भल स्टेज चाहिँ फास्टर छिटो जाने चाहिँ हाम्रो के रहेछ यो चाहिँ डिफ्रेन्ट रिसर्च स्टडीले चाहिँ देखाइरहेको रहेछ। किराको चाहिँ एगबाट लार्भा, लार्भाबाट चाहिँ प्युपा बन्ने जुन टाइम पिरियड छ त्यो चाहिँ के भयो घटिदियो। र टेम्परेचर चाहिँ तपाईँको के हो त भन्दा 1 डिग्रीले बढ्दाखेरि चाहिँ हाम्रो किरा अथवा पेस्टहरू चाहिँ के त 10 to 25%ले के हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ भन्ने कुरा चाहिँ यो जान्नु पर्यो। भनेपछि क्लाइमेट चेन्ज आयो भने अब तपाईँले लेख्ने कुराहरू लगभग यिनै यिनै हो है। तपाईँ के हो त क्लाइमेट चेन्जले गर्दा पपुलेसन साइज यिनीहरू यिनीहरू भनेपछि यो यहाँ थोरै भए पनि हामीसँग के हुन्छ त जुन लेख्ने टाइम एक्जाममा गएर तपाईँले लेख्दाखेरि तपाईँले सबैतिरबाट पढे पनि तपाईँले एन्सर एक्जाममा लेख्दाखेरि चाहिँ लेख्ने इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ यो हो है। तपाईँ धेरै डिटेलमा त्यो प्याराग्राफ भन्दा पनि ठ्याक्क टु the point, अब तपाईँ लगभग यति कुरा लेख्नुभयो भने तपाईँको एन्सरमा चाहिँ यो खोजेको कुराहरू चाहिँ आउँछ है। तपाईँसँग नलेज भएको नलेज चाहिँ छ। अब यसमा चाहिँ तपाईँले अब धेरै कुराहरू अब डकुमेन्ट आफै पढिसकेपछि अब यसमा थप्न सक्नुहुन्छ, तर मेन की पोइन्ट चाहिँ तपाईँहरूको यही नै रहन्छ। र अब यो भन्दै गर्दाखेरि क्लाइमेट चेन्जले गर्दा किरा र डिजिजमा चाहिँ असर त पर्यो। अब त्यो असरले गर्दाखेरि चाहिँ हाम्रो के भएको छ त भन्दा नयाँ नयाँ भेराइटी त डेभलप भएको छ, new resistant variety due to climate change.
के छ भन्दा do insect can tolerate high temperature sir भन्नुभएको छ। यस्तो हुन्छ, अब जस्तो उनीहरूको पनि एउटा कुनै सर्टेन टेम्परेचर त छ, तर त्यो टेम्परेचरमा अब यो क्लाइमेट चेन्जले गर्दा के हो भन्दाखेरि एकैचोटि 10 डिग्री 20 डिग्री बढ्ने त होइन नि त। जस्तो क्लाइमेट चेन्जले गर्दाखेरि त हाम्रो के छ, डे बाई डे 0.1 होला, 0.5 होला, अब 10-15 वर्षमा 1 डिग्री होला अथवा 2 डिग्री होला। भनेपछि यो त स्लो ग्रेजुअल चेन्ज हो। त्यो ग्रेजुअल चेन्जमा चाहिँ हाम्रो के हो त, किराले चाहिँ एडजस्ट गर्दै गर्दै आफूलाई लगिरहेको छ भन्ने सेन्समा चाहिँ हामी कुरा गरिरहेको छौँ है। यसमा what त धेरै नै टेम्परेचर बढ्यो भने अथवा चाहिँ सिधै त्यसलाई धेरै हाई टेम्परेचरमा लगेर राख्यो भने त्यो बाँच्छ भन्न खोजेको चाहिँ होइन। ल ल मैले यहाँ के कुरा गर्दै थिएँ भन्दा ड्यु टु क्लाइमेट चेन्ज के छ भन्दा हाम्रो नयाँ रेजिस्टेन्ट भेराइटीहरू चाहिँ हाम्रो के छ, डेभलप भएको छ। तर नयाँ भेराइटी आउँदै गर्दा हाम्रो ट्रेडिसनल भेराइटीको बारेमा तपाईँले अब अलिकति केही कुरा स्टडी गर्न अथवा सोच्न सक्नुहुन्छ है। किन भन्दाखेरि तपाईँले what are the characteristics of traditional variety, रैथाने जातहरूको विशेषता के हो भनेर पढ्दाखेरि त they are more resistant to insect and pest भनेर लेखिन्थ्यो हो, हुन पनि हो। किन भन्दा उनीहरू चाहिँ नेचुरल इन्भाइरोमेन्टमा चाहिँ आएको भेराइटीहरू होइन, उनीहरूको पहिलेबाट रेजिस्टेन्स त्यही अनुसारको जिनहरू छ। भनेपछि अब यस्तो ऊ भेराइटी चाहिँ लोप भइरहेको छ भने अब यसले पनि हाम्रो अब फ्युचरमा चाहिँ फेरि हामी ट्रेडिसनल भेराइटीको कसरी चाहिँ युटिलाइज गर्न सक्छौँ त, उनीहरूको के अब जिनहरू युज गर्ने हो कि उनीहरूको ट्रेडिसनल भेराइटीलाई कन्जर्भ गर्ने हो कि, अब त्योतिर पनि हामीले अलिकति एन्सरलाई चाहिँ यतातिर पनि अलिकति केही कहिलेकाहीँ क्रिटिकल्ली आयो भने यसमा पनि हामीले चाहिँ केही लेख्न सक्छौँ भने। अर्को एउटा कुरा के छ भन्दा due to disbalance of rainfall भनेको रेनफल प्याटर्न क्लियर नहुँदा होइन, र पानी चाहिँ टाइममा अथवा प्याटर्न क्लियर नहुँदाखेरि चाहिँ it is becoming hard to identify the right time of pest infestation अरे। भनेको यो पहिला असारमा पानी पर्थ्यो, पानी परेपछि यो किरा लाग्थ्यो भनेर सर्टेन हामीसँग चाहिँ के हुन्थ्यो, इन्फर्मेसन हुन्थ्यो अथवा यो किरा लाग्छ भनेर आइडिया हुन्थ्यो भने अब के भयो, के इक्जाम्पलको लागि के हुने भयो त, अब असारमा पानी नपरेर के भयो, भदौमा पानी पर्दैन अरे सपोज भनेको यो अलिकति प्याटर्नहरू त हाम्रो चेन्ज भएको त हामीलाई थाहा छ भने अब त्यो भदौमा पानी पर्दाखेरि चाहिँ अब त्यो पहिला लाग्ने किरा अब कहिले लाग्छ त भन्ने कुरा हामीलाई अब के भयो, अनसर्टेन भयो। त्यो अनसर्टेन्टीले गर्दाखेरि हामीले चाहिँ हाम्रो पेस्ट म्यानेजमेन्टका अप्सनहरू कहिले युज गर्ने, के युज गर्ने भन्नेमा अलिकति हामीलाई पनि के हुन्छ त, अनसर्टेन्टी आउँछ। यो hard to identify the right time of pest इन्फेस्टेसनको meaning भनेको चाहिँ हामीले त्यसरी चाहिँ लेख्न पनि सकिन्छ है। यो चाहिँ मैले थोरै कुरा के त क्लाइमेट चेन्ज। अब तपाईँहरू कतिजनालाई चाहिँ अब के थियो भन्दा सिलेबसमा त थियो, यसले भन्न खोजेको के हो, यसमा पढ्ने कुरा के हो भन्ने थियो होला, तर यसमा हामीले जेनरल पढ्ने जान्ने होइन, जान्न पर्ने कुराहरू यही नै हो है। ल म अर्को त्यसपछि यहाँ के छ, plant protection principle and approaches भनेर चाहिँ फेरि अर्को एउटा टपिक छ। यो टपिकमा अब हामी के पढ्ने हो भन्दाखेरि प्लान्ट प्रोटेक्सनका प्रिन्सिपल के हुन् र प्लान्ट प्रोटेक्सन गर्नलाई चाहिँ हामीले यो बाली संरक्षण गर्नलाई हामीले के के चाहिँ एप्रोचहरू स्टेपहरू चाहिँ हामीले लिन सक्छौँ भन्ने कुरा खोज्या हो। अब यस्तोमा नि अब धेरै डिटेलमा डिपमा भन्दा पनि तपाईँसँग ट्याक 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 तपाईँले यो क्वेसन आयो भने मैले लेख्ने कुरा यो यो हो, यो तपाईँले सिलेबसमा चाहिँ अब तपाईँ अन्तिममा के हो त भन्दा सिलेबसमा यो टपिक हेर्ने हो, plant protection principle and approaches, ए ल यो टपिकमा चाहिँ यो यो छ है भनेर तपाईँको माइन्डमा चाहिँ क्लियर एउटा आइडिया चाहिँ आएको हुनुपर्छ पढेर सक्ने बेलासम्म है। र अब यो प्रिन्सिपल भन्यो भने तपाईँको जेनरल प्रिन्सिपल भनेको एउटा प्रोफाइलेसिस भन्छ, अर्को चाहिँ तपाईँको के छ त इम्युनाइजेसन भन्छ। अब यो प्रोफाइलेसिसको अर्थ के रहेछ त भन्दा actions taken to prevent disease नै के हो त प्रोफाइलेसिस। अब यसको एउटा प्रिन्सिपल यो हो कि अब प्लान्ट प्रोटेक्सन गर्ने एउटा प्रिन्सिपल के हो त प्रिभेन्ट गर्ने भन्न खोज्यो यसले। यो कसरी गर्दो रहेछ, एउटा भनेको एक्सक्लुजन। एक्सक्लुजनमा के हो त भन्दाखेरि हाम्रो कन्ट्याक्टमै आउन नदिने कि, जस्तो कुनै किरा छ अथवा रोग छ भने हाम्रो सिडसँग अथवा हाम्रो प्लान्टसँग चाहिँ के हो त त्यो चाहिँ आउनै नदिने। त्यसको लागि हामीले के गर्न सक्यौँ, एउटा क्वारेन्टाइन। क्वारेन्टाइन भनेको के हो त, हामीले कुनै रोगी बिरुवा छ, रोगी किरा अथवा कुनै प्लान्टमा चाहिँ किराहरूको आउन सक्ने प्रोभाबिलिटी छ भने हामीले त्यस्तोलाई इन्ट्री गर्नै दिन भएन। एक ठाउँबाट अर्को ठाउँमा होस् अथवा एउटा देशबाट अर्को देशमा होस्, त्यो चाहिँ क्वारेन्टाइन मेजरबाट हामीले त्यसलाई रोक्न सक्यौँ। लिगल मेजर, कानुनी प्रावधान, कुनै ठाउँमा लाग्यो अथवा त्यसको रोग किराहरू देखियो भने अब त्यसलाई चाहिँ कानुनी रूपबाट चाहिँ हामीले त्यसलाई रोकथाम गर्न सक्यो। अथवा चाहिँ हामीले चाहिँ पहिल्यै सिड ट्रिटमेन्ट गरिदियो, होइन, पहिले सिड ट्रिटमेन्ट गरिदियौँ भने पनि अब त्यसमा चाहिँ आउन सक्ने चान्स अथवा चाहिँ त्यसको रोकथाम चाहिँ हामीले पहिल्यै गरिदियौँ भने यस्तो चाहिँ एक्सक्लुजनमा पर्दो रहेछ। अब इराडिकेसन, इराडिकेसन भनेको चाहिँ अब तपाईँ के हुने भयो त, रोग किराहरू त्यहाँ देखियो, देखिसकेपछि अब त्यसलाई कसरी हटाउने त, कम्प्लिट रूपमा हटाउनको लागि चाहिँ हामी इराडिकेसनमा जाने हो। अब यसमा कल्चरल र केमिकल प्र्याक्टिसबाट अथवा बायोलोजिकल कन्ट्रोलबाट, क्रप रोटेसनबाट, रगिङबाट होइन, अफ टाइप हटाएर, सेनिटेसन, सरसफाइ होइन, removal and destruction of disease plant, heat and chemical treatment, soil treatment, यिनीहरू तरिकाबाट हामीले इराडिकेट गर्न सक्यौँ भने प्रोटेक्सन, प्रोटेक्सन भनेको अब के भयो त, सुरक्षा। यसलाई के भयो त, कल्चरल म्यानिपुलेसन, जस्तो टाइम लगाउने समय चाहिँ थोरै चेन्ज गरिदिने हो कि, जस्तो फलार्मियम लागेको छ भने त्यसलाई चाहिँ अर्ली प्लान्टिङ गर्ने हो कि होइन, अथवा फिजिकल एन्ड केमिकल म्यानिपुलेसन जस्तो हिट ट्रिटमेन्टहरू होइन, अथवा चाहिँ इन्भाइरोमेन्ट मोडिफाई गरेर हुन्छ कि होइन, किल the insect vector, जुन किरा सार्ने चाहिँ अथवा रोग सार्ने भनौँ न, रोग सार जस्तो कुनै एफिडले चाहिँ लाई किराले चाहिँ हाम्रो पोट्याटोमा चाहिँ पोट्याटो भाइरस सार्छ भने हामीले लाई किराको कन्ट्रोल गऱ्यौँ भने त त्यो भाइरल डिजिज अफ पोट्याटो त कन्ट्रोल हुने भयो। भनेपछि यसरी इन्सेक्ट भेक्टरहरूलाई पनि मारेर चाहिँ प्रोटेक्सन गर्न सक्यौँ भन्ने कुरा चाहिँ यो जेनरल यो प्रोफाइलेसिस भनेको अथवा प्रिभेन्ट गर्न चाहिँ हामीले एक्सक्लुजन, इराडिकेसन र प्रोटेक्सन गर्न सक्छौँ भनेर यो लेख्नु पऱ्यो भने अर्को आइडिया हामीसँग के हुन्छ त, इम्युनाइजेसन। इम्युनाइजेसन भनेको हामी चाहिँ के त, जेनेटिक लेभल, जिन लेभलमा अथवा नयाँ भेराइटी डेभलप गरेर हुन्छ कि होइन, त्यस्तै चाहिँ हामीले इम्युनाइज त्यो होस्टलाई चाहिँ प्लान्टलाई चाहिँ गर्न सक्यौँ। यसमा के आउँछ, जेनेटिक रेजिस्टेन्स भन्छ। जेनेटिक रेजिस्टेन्स भनेको जिनमा अल्टर गर्ने, रेजिस्टेन्स ल्याउने। अब यसमा पनि भर्टिकल र हराइजेन्टल रेजिस्टेन्स भनेर भन्छ। यो चाहिँ तपाईँले डिटेलमा पनि खोजेर डिफ्रेन्स पढ्नु होला है। म आज चाहिँ तपाईँले नेटमा चाहिँ यो एउटा टपिक चाहिँ ठ्याक्कै यदि तपाईँलाई थाहा छैन भने भर्टिकल रेजिस्टेन्स भनेको के हो, हराइजेन्टल रेजिस्टेन्स भनेको के हो भनेर चाहिँ आज दिउँसो तपाईँले सर्च गर्नु होला। यदि बुझ्नु भएन भने चाहिँ भोलि मलाई सोध्नु होला। अब तपाईँको भर्टिकल भनेको चाहिँ के हो त भन्दाखेरि स्पेसिफिक जिन रेजिस्टेन्स हो भनेको यो चाहिँ सिङ्गल एउटा अथवा फ्यु जिनले मात्र चाहिँ यसलाई चाहिँ गभर्न गरेको हुन्छ। हराइजेन्टल रेजिस्टेन्स भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि ठ्याक्कै एउटा किरालाई अथवा एउटा होस्टलाई एउटा रोगको भन्दा पनि यसले चाहिँ एकमुष्ट रूपमा चाहिँ रेजिस्टेन्स डेभलप गर्ने हुन्छ डिफ्रेन्ट किरा अथवा डिफ्रेन्ट ग्रुपको लागि। र यो चाहिँ मल्टिजिनले चाहिँ के हुन्छ, गभर्न गरेको हुन्छ हराइजेन्टल रेजिस्टेन्स भनेपछि यस्तो कुराहरू छ। यो कुरा चाहिँ तपाईँले खोज्नु भने अर्को भनेको थेरापी डिफ्रेन्ट अब हाम्रो प्लान्टलाई चाहिँ अथवा चाहिँ हाम्रो कुन हुन्छ के हुन्छ पेस्ट र डिजिज रोक्नलाई चाहिँ डिफ्रेन्ट थेरापीहरूको प्रयोग गरेर पनि इम्युनाइज चाहिँ हामीले गर्न सक्यौँ भनेर त्यो हुन्छ भने अभोइडेन्स अर्को भनेको हामीले मेन अर्को प्रिन्सिपल के हुनसक्छ, हामीले लगाइरहेको एरिया जस्तो कुनै पहिला एउटा ठाउँमा चाहिँ रोग देखियो भने अब त्यो ठाउँमा प्लान्ट फेरि लगाउनु भएन। कुनै एउटा भेराइटीमा अत्याधिक चाहिँ किरा लाग्यो भने फेरि अर्को वर्ष त्यो भेराइटी लगाउन भएन। यदि टाइमिङ हामीले चाहिँ अलिकति ढिलो गर्दाखेरि चाहिँ किरा देखिँदो रहेछ भने अब त्यो ढिलो रोप्नलाई ढिला गर्न भएन भने चाहिँ यो सिम्पल कुराहरू हुन्छ कि धेरै कम्प्लेक्स कुरा हुँदैन, तर हामीले चाहिँ सिम्पल कुराहरू नै लेख्ने हो है। यसलाई चाहिँ अब तपाईँले क्लियरिफिकेसन दिनु पऱ्यो। भेराइटी भनेको एउटा भेराइटीमा सपोज कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि यो हाम्रो तराईको लागि डेभलप भएको भेराइटी चाहिँ तपाईँले चाहिँ अब माथि भनेको हिमाली भेगमा, हिमालयन रिजनमा चाहिँ अथवा माथिल्लो भेगमा लगाउनु भयो भने त्यसमा किरा बढी देखिन सक्छ भनेको त्यो भनेको के कहिलेकाहीँ के हुन्छ, एप्रोप्रिएट भेराइटी अथवा रिकमेन्डेड डोमेनमा चाहिँ त्यो भेराइटी नलगाउनाले पनि के हुन्छ, रोग किरा देखिन सक्छ। भनेपछि यो भेराइटी मात्र एउटा सानो कुराले पनि हामीले एक्सप्लेनेसन अथवा त्यसमा हामीले कति पढेका छौँ कति बुझेका छौँ भन्ने कुरा देखाउन सकिन्छ कि। भनेपछि यस्तो यो यही पोइन्टहरूको आधारमा चाहिँ हामीले यसमा आइहाल्यो भने एन्सर लेख्न सकिन्छ। र एप्रोचेस भन्यो भने अब के हो त, तपाईँहरूले यो चाहिँ सबैले पढ्नु भएको छ, cultural approach, physical approach, regulatory, biological हुन्छ होइन। कल्चरलमा के हो त, अब हाम्रो क्रप रोटेसन गर्ने, समर प्लोइङ गर्ने होइन। प्लोइङ गर्दाखेरि के हुन्छ त, एउटा सोइलमा भएको लार्भाहरू एक्सपोज हुन्छ, त्यो एक्सपोज भइसकेपछि त्यो लार्भाहरूलाई डिफ्रेन्ट चराहरूले पनि खाइदिन्छ। फ्लडिङ गर्ने होइन, सेनिटेसन, टाइम अफ सोइङमा ख्याल गर्ने, depth of sowing, increase seed rate भनेको बिउ दर बढाउने, किन भन्दा ड्यामेज भइहाल्यो भने पनि हाम्रो के हुन्छ त, असर कम होस् भनेर। भने फर्टिलाइजर युज गऱ्यो भने हाम्रो के हुन्छ त, प्लान्ट चाहिँ अलि हेल्दी हुन्छ, अलि रोग किरा लाग्यो भने रेजिस्ट गर्न सक्ला भन्ने तरिकाले हेल्दी बनाउनलाई यो युज अफ फर्टिलाइजर आयो, कम्पोस्ट हाल्नु पऱ्यो होइन। मिक्स्ड क्रपिङ गर्न सकियो, ट्र्याप एन्ड रिप्लेन्ट क्रप, यो एकदम राम्रो एप्रोच हो। जस्तो फलार्मियममा आयो भने यही एक्जाम्पल अहिले हामीले पढ्छौँ।
र अल्टरनेट र कोल्याट्रल होस्ट चाहिँ डिस्ट्रक्सन भनेको, अल्टरनेट र कोल्याट्रल होस्ट भनेको तपाईँ के हुन्छ त, एउटा सिजनमा तपाईँको टमाटरमा कुनै किरा लाग्यो, अब त्यो टमाटर नहुने बेला चाहिँ त्यो के हुन्छ त, अर्को बालीमा गएर त्यो किरा बस्न सक्छ। भनेपछि यस्तो होस्टहरू चाहिँ डिफ्रेन्ट हुन्छ किराको, अल्टरनेट र कोल्याट्रल होस्टहरू हुन्छ। भनेपछि यस्तो होस्टहरूलाई यो झारहरू डिफ्रेन्ट झारले पनि यस्तो काम गरिरहेको हुन्छ भने झारहरू हटाउनु पऱ्यो, सरसफाइ गर्नुको मिनिङ पनि यो हटाउनलाई नै हो है। भनेपछि यस्तो एप्रोचहरू चाहिँ हाम्रो कल्चरलमा आउँछ भने अब फिजिकल एप्रोचमा हाम्रो के हुन्छ त, dry heat treatment, hot water treatment, firing हुन्छ कि अब हुन्छ नि यो फायरिङ भनेको अब जस्तो झारपातहरू सङ्कलन गरेर चाहिँ तपाईँको खेतमा आगो लगाइदिने हो कि होइन, सुरुमा रोप्नुभन्दा अगाडि। भनेपछि यो डिफ्रेन्ट एप्रोच चाहिँ फिजिकलमा आयो। अब यसमा तपाईँले थप्न सक्नुहुन्छ है, यसमा चाहिँ अब तिनवटा होइन 5 6 7वटा पुऱ्याउन पनि सक्नुहुन्छ त्यो। अब रेगुलेटरी एप्रोच भनेको अघि मैले भने जस्तो जुन क्वारेन्टाइन मेजर र लिगल मेजरहरू, क्वारेन्टाइनको कुराहरू चाहिँ हाम्रो के हो त रेगुलेटरी मेजरमा एप्रोचमा लेख्न सकिन्छ भने बायोलोजिकल मेजरहरू छन्। अब जस्तो अब डिफ्रेन्ट स्पिसिजहरू चाहिँ हामीले युज गरेर अब के हुन्छ त पेस्टलाई मार्न पनि सकिन्छ अथवा बायोलोजिकल कन्ट्रोल, अब रोगको लागि पनि हामीले के हुन्छ कन्ट्रोल गर्न सकिन्छ। यसमा चाहिँ तपाईँले इक्जाम्पलहरू बढाएर लेख्न सक्नुहुन्छ है। यो जस्ट इक्जाम्पलको लागि लेखेँ, यो चाहिँ तपाईँहरू आफैले खोजेर चाहिँ यसमा चाहिँ फिल गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भयो भन्दा हामीले लेख्ने कुरा एन्सर आइसकेपछि अब यस्तो सानो टपिकबाट तपाईँको अब धेरै फुल मार्क्समा लेख्ने एन्सर आउला भन्ने पनि त्यो हुँदैन कि, तर आइहाले पनि तपाईँले यो यो कुरामा म फोकस गरेर लेख्छु भन्ने तरिकाले प्रिपेयर हुनु पऱ्यो र सानो सर्टमा अथवा टेल क्वेसन जोडिएर आयो भने चाहिँ लगभग यिनै यिनै कुराहरू चाहिँ लेख्यो भने पुग्छ है। र अर्को तपाईँहरूलाई अब यो स्लाइड अथवा तपाईँहरूले एउटा कुरा के क्लियर हुनु पर्यो भन्दा मैले यहाँ पढाएर अथवा यो क्लासमा चाहिँ तपाईँले के हो त भन्दा आइडिया लिने हो। कुनै पनि सरहरूले पढाएको भरमा यो स्लाइडको भरमा तपाईँले चाहिँ लोकसेवा पढ्छु भनेर यदि त्यो मेन्टालिटी छ भने चाहिँ त्यो चाहिँ आजैबाट हटाउनुहोस्। क्लासमा हामीले के हो त भन्दा आइडिया लिने हो। जस्तो म अब यही सङ्घको रिसेन्ट मैले भने अब 1-2 वर्ष अगाडि त मैले पढेर यो कम्प्लिट गर्दाखेरि अब त्यो मलाई थाहा छ नि त। अब जस्तो किराहरू त्यत्रो किराहरू छ, रोगको पढ्यो त्यत्रो रोगहरू छ, कल्टिभेसन उहाँ धान गहुँ मकैदेखि तरकारी सबै छ। तपाईँ एक्जाममा जाने बेलासम्म त तपाईँले एउटा टपिकको धेरै कुरा जानेर गर्दा काम भएन। त्यो पछि प्रत्येक किराको बारेमा जानेकै हुनु पर्यो, रोग पनि जानेकै हुनु पर्यो, उहाँ तरकारी खेती पनि जानेकै छ भने यति यति कुराहरू यो लास्टमा तपाईँले के हुन्छ भन्दा सबै पढेर भ्याइसकेपछि यो चाहिँ तपाईँको फाइनल ह्यान्ड्स आउट अथवा फाइनल नोट जस्तो तपाईँले यो स्लाइडहरू हेरेपछि चाहिँ ए अँ यो टपिकमा चाहिँ यो यो छ है भन्ने तरिकाले तपाईँले प्रिपेयर गर्नु खोज्नु। यो यही टपिकमा पनि मैले आज पढाएकोमा तपाईँले अब दिउँसो खोज्नुहोस् कि तपाईँले नेटमा यदि खोज्नु भने तपाईँले यति धेरै कुरा पाउनुहुन्छ होइन। र कहाँ कहाँ खोज्ने के के खोज्ने अझ त्यो पनि म लास्टमा भनौँला। र टाइम पनि अलिक भइरहेछ, ल ठिक छ, हामी अर्को टपिकमा जाउँ। अहिले चाहिँ importance, issues, challenges and role of plant quarantine in Nepalese agriculture भनेर छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ है। मैले अघि सुरुमा पनि क्वेसन पेपरमा देखाएको थिएँ, 10 मार्क्सको क्वेसन चाहिँ के थियो, यही टपिकबाट मात्र पनि सोधिएको थियो भने। अब के हो भन्दाखेरि यसमा के भने इम्पोर्टेन्स एउटा भन्यो, इस्युज भन्यो, त्यसपछि फेरि च्यालेन्जेस भन्यो, अनि फेरि रोल भन्यो कि। अब यो सबैमा चाहिँ हामीले कसरी के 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 पढ्न सकिन्छ भन्ने कुरा यहाँ छ। अब क्वारेन्टाइन भन्ने बित्तिकै के हो भन्ने डेफिनेसनमा म जाँदिनँ। क्वारेन्टाइनको मिनिङ के हो त भन्दा हामीले टु चेक गर्ने अथवा हाम्रो के हो त कुनै कुरा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि यदि त्यसमा कुनै शङ्का छ अथवा चाहिँ त्यसमा कुनै त्यसले चाहिँ कुनै नराम्रो इम्प्याक्ट ल्याउला अथवा असर गर्ला भन्ने लाग्यो भने हामीले त्यसलाई चाहिँ के हो चेक गर्ने अथवा रोक्ने, रोकेर मात्र हामी चाहिँ एकदम एस्योर भइसकेपछि मात्र इन्ट्री गर्न दिने भन्ने कुरा जेनरल त्यो। अब त्यो डेफिनेसनहरू तपाईँले खोज्नु। एक्सटर्नल क्वारेन्टाइन, इन्टरनल क्वारेन्टाइन भन्ने छ। अब यो एक्सटर्नल क्वारेन्टाइन भनेको कस्तो भन्दा हाम्रो चाहिँ डिफ्रेन्ट प्लान्ट मेटेरियल होस्, सिड होस् अथवा डिफ्रेन्ट एग्रिकल्चर प्रडक्टहरू चाहिँ विदेशबाट चाहिँ हाम्रो देशमा भित्रिँदाखेरि चाहिँ के हुन्छ त हामीले चाहिँ एक्सटर्नल क्वारेन्टाइनले चाहिँ काम गरेको हुन्छ। जस्तो हामीसँग अब के छ त भन्दाखेरि क्वारेन्टाइन चेकपोस्टहरू छन् हो त्यो क्वारेन्टाइन चेकपोस्ट नाकाहरूमा छन्। त्यो नाकाहरूमा चाहिँ हामीले के हुन्छ त विदेशबाट आएको चिजहरूलाई हामीले त्यहाँ चेक गरेर मात्र इन्ट्री गर्न दिन्छौँ भने त्यस्तो प्रोसेसलाई एक्सटर्नल क्वारेन्टाइन भन्यो। अब इन्टरनल क्वारेन्टाइन भनेको के हो भन्दा सपोज फर इक्जाम्पल तनहुँमा चाहिँ कुनै किरा अथवा रोगको चाहिँ प्रकोप देखियो भने अब त्यहीँ अब तपाईँको चाहिँ के हो त लमजुङमा त्यसपछि अब लमजुङमा पनि के छ, तनहुँमा सपोज सुन्तलाको बगैँचामा किराहरू देखियो, अब तपाईँको लमजुङमा त्यहाँ तनहुँबाट लमजुङमा सर्न सक्ने चान्स त के हुन्छ, धेरै भयो भने अब यो त्यस्तो बेला चाहिँ हामीले के गर्न सकियो त भन्दा तनहुँको चाहिँ यदि त्यहाँ चाहिँ कुनै पेस्टहरू देखियो भने हामीले चाहिँ अर्को जिल्लामा नजाओस् भन्नको लागि हामीले एकदम क्वारेन्टाइन मेजर अथवा त्यहाँ चाहिँ क्वारेन्टाइन राखेर चाहिँ कुनै पनि बिरुवा अथवा प्लान्टिङ मेटेरियलहरू चाहिँ अर्को डिस्ट्रिक्टमा चाहिँ त्यो जानलाई नदिन सक्छौँ। भनेपछि त्यस्तो बेलामा कुनै ह्याभोक आयो, कुनै चाहिँ अब प्रकोप बढ्यो भने त्यस्तो बेला इन्टरनल क्वारेन्टाइन चाहिँ युज हुन्छ। यो दुईवटा कुरा बुझ्नु पऱ्यो। र क्वारेन्टाइनको जुन अधिकार छ, नेपालको संविधान पनि हेर्नु भने सङ्घको अधिकारको सूचीमा चाहिँ यो जुन यो क्वारेन्टाइनको कुराहरू चाहिँ त्यहाँ छ। अब यो क्वारेन्टाइन चाहिँ एउटा के हो भन्दाखेरि यो एउटा नन ट्यारिफ ब्यारियर हो भनेर यहाँ लेखेँ मैले। यसको मिनिङ के हो भन्दा जस्तो तपाईँले डब्लुटिओ फर्स्ट पेपरको डब्लुटिओ भन्ने च्याप्टर छ, त्यसमा पढ्दाखेरि पनि बुझ्नुहुन्छ। एउटा चाहिँ डब्लुटिओले के भन्छ भन्दा कुनै पनि एग्रिकल्चर प्रडक्ट एउटा देशदेखि अर्को देशमा चाहिँ कुनै पनि ट्रेड हुन्छ, ट्रान्ज भनेको ट्रेड हुन्छ भने त्यस्तो बेला चाहिँ हामी एस्योर हुनुपर्छ। एउटा भनेको त्यो ट्रेडलाई चाहिँ रोक्न अथवा ट्रेडलाई डिस्टोर्ट गर्न भनेको नेपालको सामान चाहिँ इन्डियाले कस्तो केसमा नकिन्न सक्छ त भन्दाखेरि एउटा भनेको ट्यारिफ ब्यारियर हुनसक्छ, कसरी रोक्ने, अर्को भनेको नन ट्यारिफ ब्यारियर हुनसक्छ कि। एउटा ट्यारिफ ब्यारियर भनेको चाहिँ के हो त भन्दाखेरि यो पैसामा चाहिँ के हुन्छ, ट्याक्समा अथवा चाहिँ यो जुन यो इन्ट्री गर्ने त्यो ट्याक्सहरूमा चाहिँ खेलेर चाहिँ त्यहाँ चेन्ज भयो भने त्यो ट्यारिफ ब्यारियरमा पर्छ। नन ट्यारिफ ब्यारियर भनेको पैसा बाहेक अरू कुराहरू चाहिँ हामीले कुनै चेन्ज गरेर चाहिँ कुनै पनि ट्रेडलाई रोक्ने अथवा डिस्टोर्ट भयो भने त्यो नन ट्यारिफ ब्यारियरमा पर्छ। अब यो कसरी रोकियो भन्दाखेरि जस्तो फर इक्जाम्पल जस्तो नेपालमा चाहिँ अहिले सिट्रस प्रडक्सन भइरहेको छ, जुन यो सुन्तलामा चाहिँ अब सपोज नेपालको सुन्तलामा चाहिँ कुनै रोग अथवा किरा देखियो भने अर्को कुनै एउटा कन्ट्रीले चाहिँ के भन्न सक्छ त भन्दाखेरि नेपालमा त तिमीहरूकोमा त यो पेस्ट अथवा डिजिज देखिन्छ, त्यो भएर चाहिँ हामीले तिमीहरूको प्रडक्ट चाहिँ लिँदैनौ भनेर भन्न चाहिँ पाउँछ। भनेपछि यस्तो कुराहरू चाहिँ के हुन्छ, पेस्ट अथवा डिजिजले गर्दाखेरि चाहिँ हाम्रो नन ट्यारिफ ब्यारियर चाहिँ के हुन्छ, क्रिएट गरिरहेको हुन्छ ट्रेडमा। भनेपछि यस्तो नन ट्यारिफ ब्यारियर ओभरकम गर्नलाई अथवा चाहिँ जुन यो क्वारेन्टाइनले पनि हाम्रो के हुन्छ त यो चाहिँ चेकपोस्टको रूपमा काम गर्छ। जस्तो अब इन्डियाबाट चाहिँ अब यो कुनै पेस्ट रोग किरा लगाएको अथवा जुन डिजिज लगाएको चाहिँ प्रडक्ट नेपालमा आउँदैछ भने त्यो चाहिँ यो नन ट्यारिफ ब्यारियर अन्तर्गत अथवा यो क्वारेन्टाइनमा चाहिँ यो क्राइटेरिया चाहिँ मिट गरेन है भनेर चाहिँ हामीले रोक्न चाहिँ हामीले सक्छौँ, फिर्ता गर्न सक्छौँ अथवा इन्ट्री नै नहुन पनि हामीले दिन सक्छौँ, इन्ट्री नहुन सक्छ। भनेपछि यसले नेसनल बायोसेक्युरिटी गार्डको रूपमा चाहिँ के हुन्छ त क्वारेन्टाइनले काम गर्छ भनेर यसरी चाहिँ यसको इम्पोर्टेन्स चाहिँ यो हुन्छ। अब यो क्वारेन्टाइनको बारेमा अब के छ नेपालमा प्रावधान भनेर चाहिँ अब तपाईँले फर्स्ट पेपरमा छ यो बिरुवा क्वारेन्टाइन तथा संरक्षण 2064, यो चाहिँ पहिलो संशोधन अस्ति 79मा भएको छ। यो ऐन र बिरुवा क्वारेन्टाइन तथा संरक्षण नियमावली 2066, यो क्वारेन्टाइन सम्बन्धी चाहिँ हाम्रो सबै प्रावधान चाहिँ यो दुईवटा ऐनमा छ। अब तपाईँले यो टपिक सेकेन्ड पेपरमा पढ्दै गर्दाखेरि त तपाईँले के हो त फर्स्ट पेपरमा चाहिँ पढ्ने यो ऐन र नियमावली चाहिँ कम्प्लिट डिटेलमा पढ्नुपर्छ है। यसको सबै प्रावधान त्यो पढेर त्यसको प्रावधान चाहिँ यसमा लेख्न सक्नुपर्छ। अब त्यहाँ पढिसकेपछि बिरुवा भित्र आउँदा यो यो गर्नुपर्ने, क्वारेन्टाइनमा यस्तो यस्तो हुनपर्ने भनेर त्यो ऐन नियमावलीमा हुन्छ। अब त्यसकै आधारमा चाहिँ ऐनमा चाहिँ यो यो कुरा लेखेको थियो तर हाम्रो नेपालमा चाहिँ यो यो प्र्याक्टिस हुन सकेको छैन भनेर चाहिँ तपाईँको एन्सर त्यो भयो कि। भनेपछि अब च्यालेन्जेस भन्यो भने तपाईँको एउटा के हो त त्यही हो, ऐन र नियमावली पढ्ने, त्यहाँ भएको प्रावधान यस्तो यस्तो छ तर नेपालमा अहिले यो यो भइरहेको छैन अथवा यो यो चाहिँ अलिक इफेक्टिभली चाहिँ हुन सकेको छैन भनेर चाहिँ लेख्न सक्नुभयो। अब त्यसपछि क्वारेन्टाइन चेकपोस्टको बारेमा चाहिँ तपाईँले के हो त थाहा पाउनु पर्यो। यो के छ भन्दा 15वटा चाहिँ क्वारेन्टाइन चेकपोस्ट अफिसहरू छ र यो दुईटा चाहिँ नयाँ चाहिँ हाम्रो जुन यो कैलालीको त्रिनगर र कपिलवस्तुको सुथलीमा पनि यो जुन चेकपोस्ट चाहिँ स्थापना भनेर रिसेन्टली नै यो आएको हो। तर यसमा चाहिँ के छ भन्दाखेरि फेरि जनशक्ति अथवा हाम्रो जुन मेन पावर चाहिँ हाम्रो नेपालगञ्जको र उतै हाम्रो एक पहिलाकै अर्को चेकपोस्टको चाहिँ म्यान पावर युज गरेर गर्ने भनेर चाहिँ त्यसरी चाहिँ नयाँ दुईटा चेकपोस्ट चाहिँ इस्टाब्लिस चाहिँ भएको छ। तर मेन पावर चाहिँ फेरि के छ त पुरानो पहिलाकै त्यहाँ नजिकको अफिसकोबाट चाहिँ युज हुने गरी भनेर चाहिँ त्यसरी गरेको छ है। त्यो नोटिसहरू पनि म तपाईँलाई तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पिक्युपिएमसीको website, Plant Quarantine and Pesticide Management Center भन्ने छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र 15वटा चेकपोस्टहरू के के थिए, के के हुन् होइन, त्यो चेकपोस्टहरू अब त्यो तपाईँले त्यति चाहिँ स्टडी गर्नु पऱ्यो कहाँ कहाँ रहेछ होइन। र यो अलिकति ब्याकग्राउन्डसँग चाहिँ अब के हो त भन्दा मेन अब तपाईँहरूलाई थाहा नहुन सक्ने अथवा अलिकति यो चाहिँ इस्युज हो नेपालको क्वारेन्टाइनमा चाहिँ के के इस्यु छ भन्ने कुरामा चाहिँ जस्तो हाम्रो 15वटा चाहिँ क्वारेन्टाइन अफिस छन्। अब त्यो अफिसमा चाहिँ हाम्रो के हो त म्यान पावर चाहिँ एकदम कमी छ। अब यो म्यान पावर किन इम्पोर्टेन्ट इस्यु हो भन्दाखेरि क्वारेन्टाइन भनेको त के हो त, क्वारेन्टाइन अफिस भनेको त कुनै पनि एउटा सिड भित्रिँदैछ, त्यो सिड चाहिँ खास डिजिज छ कि छैन त, त्यसमा चाहिँ छ कि छैन भनेर त हामीले ल्याब टेस्ट गर्न पर्ने हुनसक्छ। अब त्यो ल्याब टेस्ट गर्नलाई त फेरि के चाहियो, म्यान पावर चाहियो नि त। अब उता कोही मान्छेले चाहिँ पर्मिटहरू लिनलाई इस्यु इन्ट्री पर्मिटहरू लिन आउला, कुनैले अर्को के काम लगाउला। अब त्यही एउटै मान्छेले यता सिड टेस्ट पनि गर्ने अर्को पर्मिट पनि दिनलाई चाहिँ अब गाह्रो हुन्छ भनेपछि मेन पावर एउटा चाहिँ इम्पोर्टेन्ट इस्यु हुन्छ। अब ल्याब, अब जस्तो ल्याब भयो भने मात्र पो हामीले चाहिँ एभ्री टाइप अफ डिजिज र किराहरू आइडेन्टिफाई गरेर चाहिँ हामीले रोक्न सक्ने अथवा चाहिँ इफेक्टिभ कन्ट्रोल गर्न सक्छौँ त। अब ल्याबै छैन भने अथवा ल्याब चाहिँ इफेक्टिभली रन भएको छैन भने त्यो चाहिँ के हुन्छ, रोग किरा भित्रिने चान्स म्याक्सिमम् हुन्छ। अब इथिक्स भनेको चाहिँ हामीले के हुन्छ त भन्दाखेरि अलिकति सिरियसली नै यो चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर चाहिँ हामीले त्यो मेन्टालिटीले चाहिँ क्वारेन्टाइनलाई हेर्ने अथवा त्यो गर्न त्यो नभएको पनि एउटा इस्युको रूपमा चाहिँ पाइन्छ भने टाइम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा यो टाइम र अलिकति वर्किङ आवरलाई जोडे। जस्तो क्वारेन्टाइन अथवा सामानहरू भित्रिने भनेको त जस्तो 24 आवरमा अब बिहानको टाइममा भित्रिन पनि सक्यो, बेलुकाको टाइममा भित्रिन पनि सक्यो, बट हामी चाहिँ के छ त अफिसियल वर्किङ आवरमा मात्र हाम्रो क्वारेन्टाइन अफिसहरू चाहिँ रन भइरहेको छ भने यो पनि एउटा इस्युज मानिन्छ भने अब मोटिभेसन होइन, अलिकति बजेट होइन, ल्याबहरूदेखि लिएर एभ्रिथिङ रन गर्नको लागि त्यसको चाहिँ सर्टकमिङ छ भने coordination with other government agencies। कहिलेकाहीँ अहिले नेपालको इस्युज तपाईँले हेर्नुहुन्छ भने कुनै पनि सामान चाहिँ इम्पोर्ट हुँदाखेरि अथवा एक्सपोर्ट हुँदाखेरि त्यहाँ चाहिँ एउटा क्वारेन्टाइन हाम्रो कृषिको क्वारेन्टाइन मात्र होइन कि अरू भन्सारको पर्मिट होइन, डिफ्रेन्ट अरू सरकारी निकायको पनि एकमुष्ट रूपमा चाहिँ एउटा नेपाल नेसनल सिङ्गल विन्डो भनेर चाहिँ अहिले छ। त्यो भनेको के हो त भन्दा सबै चाहिँ एउटा जुन इम्पोर्ट र एक्सपोर्टका ट्रेडहरूका यी डकुमेन्टेसनदेखि लिएर सबै चाहिँ एउटा जुन हाम्रो सिस्टम अनलाइन सिस्टमबाट चाहिँ त्यहाँ भएर चाहिँ पास हुँदै हुँदै चाहिँ अनि बल्ल चाहिँ इन्ट्री पाउँछ भनेपछि यस्तो कोअर्डिनेसन चाहिँ कम छ भने post entry quarantine भनेको चाहिँ अब कुनै एउटा प्रडक्ट चाहिँ भित्रियो, त्यो भित्रिसकेपछि अब त्यसको के भयो त रिजल्ट, अब त्यो यदि त्यसमा डिजिज सिडहरू प्लान्ट मेटेरियल भित्रिएको थियो भने नि अब त्यसलाई रोक्नको लागि के गर्ने त भनेर हामीसँग पोस्ट इन्ट्री क्वारेन्टाइन, इन्ट्री भइसकेपछि अगाडि पनि यदि केही देखियो भने अब त्यसलाई रोक्नको लागि पोस्ट इन्ट्री क्वारेन्टाइन चाहिँ नेपालमा के छ त अलि स्ट्रङ छैन। र अर्को भनेको क्लियरेन्स अथवा होल्डिङ अफ कन्साइनमेन्ट भन्ने, जस्तो कुनै पनि सामानहरू आयो, सामानहरू आउँदै गर्दाखेरि त्यसलाई केही दिनलाई रोक्नुपर्ने भयो भने त्यो होल्ड गरेर राख्नको लागि के हुन्छ त, एप्रोप्रिएट स्ट्रक्चर चाहिएला अथवा के चाहिएला होइन, भनेपछि अथवा क्लियरेन्स गर्दा भनेपछि त्यो डिफ्रेन्ट स्ट्रक्चरहरू होल्डिङ गर्नको लागि चाहिँ के हुन्छ त एप्रोप्रिएट छैन भनेर भन्छ भने regulation of wood packaging material, जस्तो एभ्री टाइम चाहिँ तपाईँको रोग र किरा चाहिँ के हो त त्यो सिडबाट अथवा प्लान्टिङ मेटेरियलबाट मात्र आउँछ भन्ने हुँदैन, जस्तो प्याकेजिङ मेटेरियलको थ्रुबाट पनि के हुन्छ त त्यो आउन सक्छ भनेपछि त्यस्तो प्याकेजिङ मेटेरियलहरू अथवा काठहरू त्यो चाहिँ रेगुलेट गर्नलाई अझै पनि इफेक्टिभली भएको छैन भने स्ट्यान्डर्ड्स फर फाइटोसेनिटरी ट्रिटमेन्ट, अब के हो त भन्दा फाइटोसेनिटरी ट्रिटमेन्ट भनेको हामीले कुनै पनि इन्ट्री गराउँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामीले सेफ्टी अथवा इन्स्योर गर्नलाई अथवा त्यो यदि इनकेस केही मात्रामा छ भने पनि त्यसलाई चाहिँ हामीले केही अब फिजिकल होस् केमिकल ट्रिटमेन्ट गरेर उ गर्नको लागि चाहिँ हामीसँग डिफ्रेन्ट स्ट्यान्डर्डहरू त्यो चाहिँ छैन भनेर चाहिँ इस्युजहरूमा चाहिँ तपाईँहरूले आइहाल्यो भने यही कुरा लेख्ने हो। अब अर्को तपाईँ के छ त वे फरवर्ड, अब यसमा चाहिँ के हुन्छ, कसरी चाहिँ यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा, लिङ्केज भनेको डिफ्रेन्ट प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टरको लिङ्केज बढाउने, स्ट्रेन्थनिङ the एनपिपिओ, एनपिपिओ भनेको तपाईँ के हो त यो जुन यो क्वारेन्टाइन होइन plant protection national plant protection organization भन्छ, यो चाहिँ तपाईँले कहाँ के पढेपछि बुझ्नुहुन्छ त भन्दा यो प्लान्ट क्वारेन्टाइन एन्ड यो संरक्षण ऐन र नियमावली, हो बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन र नियमावली पढे पछाडि चाहिँ खास यो एनपिपिओ भनेको के रहेछ होइन, यसको काम के हो, काम कर्तव्य भन्ने कुरा त्यहाँ बुझ्नुहुन्छ। र त्यस पछाडि पनि अब मैले तपाईँलाई फेरि लास्ट क्लासतिर चाहिँ थोरै जोड दिउँला त्यतातिरको होइन। यो फर्स्ट पेपरको भएको भएर मैले यसमा डिटेलमा राखिनँ भने अर्को क्यापेसिटी बिल्डिङ, यो के को त ह्युमन रिसोर्सको पनि क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो, हाम्रो स्ट्रक्चरहरूको पनि क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो भने strengthen the national phytosanitary database। हामीसँग चाहिँ डाटाबेस चाहिँ के हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो। कुन सामान कहिले इन्ट्री भएको, कस्तो के थियो होइन, त्यो कहाँ पुग्यो अथवा त्यो डिटेलहरू चाहिँ चाहियो भने बजेट, IT, man power, अघि हाम्रो जुन सर्ट कमिङ थियो ल्याब होइन, मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको यो मोनिटरिङ एन्ड इभ्यालुएसन पनि इफेक्टिभली हुनु पऱ्यो। कहिलेकाहीँ क्रस चेक अथवा क्रस स्याम्पल टेस्टहरू होइन, त्यो पनि भयो भने चाहिँ बल्ल हुनसक्छ, क्वारेन्टाइन चाहिँ इफेक्टिभली रन हुनसक्छ भनेर चाहिँ हामीले लेख्छौँ भने अब तपाईँको यसमा मैले के छ भन्दा यो सर्टन टर्महरू आउँछ कि कहिलेकाहीँ क्वारेन्टाइन पेस्ट भनेर आउँछ, अनि एउटा रेगुलेटेड नन क्वारेन्टाइन पेस्ट, अर्को रेगुलेटेड पेस्ट भनेर आउँछ। यो क्वारेन्टाइन पेस्ट भनेको के रहेछ भन्नुहुन्छ भन्दा यो potential economic importance to the area Indian भनेको अहिले त्यहाँ नभएको पनि हुनसक्छ अथवा त्यहाँ भएको पनि हुनसक्छ, तर त्यो चाहिँ धेरै एरियामा नफैलिएको हुनसक्छ कि भने, तर त्यसले चाहिँ के हुन्छ त क्षति चाहिँ हाम्रो एकदम धेरै क्षति गर्न सक्ने क्यापेसिटी छ, त्यसको इकोनोमिक इम्पोर्टेन्स चाहिँ के छ एकदम धेरै छ भने त्यस्तो पेस्टलाई क्वारेन्टाइन पेस्टको रूपमा राखिन्छ। यसको मिनिङ के हो भन्दा क्वारेन्टाइन पेस्ट छ भने अब त्यो चाहिँ यदि नेपालमा भित्रियो अथवा चाहिँ त्यो आइहाल्यो भने त्यसले चाहिँ एकदम लार्ज अमाउन्टमा चाहिँ डिस्ट्रक्सन गर्छ भन्ने भयो भने त्यो क्वारेन्टाइन पेस्ट भयो। अथवा त्यो कुनै ठाउँमा छ तर फैलिसकेको नभए पनि अब त्यो फैलिन सक्छ भनेर हामीले त्यसलाई क्वारेन्टाइन पेस्ट डिक्लेयर गर्न पनि सक्यौँ होइन, भने त्यो क्वारेन्टाइन पेस्ट भयो। अब रेगुलेटेड नन क्वारेन्टाइन पेस्ट भनेर अर्को टर्म आउँछ। यो भनेको चाहिँ के हो भन्दा यो यदि यस्तो खाले पेस्टहरू यदि बिरुवामा भेटियो भने यसले चाहिँ के गर्छ, affects the intended use of those plant भनेको यसले त्यो हामीले बिरुवा जुन प्रायोजनको लागि युज गरेको थियौँ त्यसमा चाहिँ असर गर्ने भयो। तर कस्तो असर गर्ने भयो त भन्दा इकोनोमिकल्ली अनएक्सेप्टेबल इम्प्याक्ट भनेको तर आर्थिक रूपमा त्यसले ठ्याक्कै चाहिँ क्षति चाहिँ धेरै चाहिँ नगराउने, आर्थिक रूपले चाहिँ ठ्याक्क इम्प्याक्ट चाहिँ नदेखिने टाइपको चाहिँ असर गर्नेलाई चाहिँ रेगुलेटेड नन क्वारेन्टाइन पेस्ट भन्छ। तर यस्तो पेस्टलाई पनि हाम्रो के हुन्छ त भन्दाखेरि रेगुलेट चाहिँ गरेर राखेको हुन्छ भने यो टर्म भनेको त्यो हो। अब रेगुलेटेड पेस्ट भनेर कुनै टर्म आयो भने अब तपाईँले के बुझ्ने हो त भन्दा यो क्वारेन्टाइन पेस्ट र रेगुलेटेड नन क्वारेन्टाइन पेस्ट दुइटैलाई चाहिँ हामीले एकमुष्ट भन्दाखेरि चाहिँ अब के बुझिन्छ त रेगुलेटेड पेस्ट भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ल, यो टर्महरू चाहिँ युज हुन्छ है क्वारेन्टाइनको कुराहरू आउँदाखेरि। ल, म त्यो भने त्यस पछाडि अब हामीसँग के भयो भन्दा अब अर्को टपिकमा जाउँ। अब अर्को के छ भन्दा importance of pest survey, surveillance in disease, pest forecasting and early warning। यो एकदम इम्पोर्टेन्ट टपिक हो। मैले तपाईँलाई सुरुमा क्वेसन देखाउनुको कारण पनि यस्तो टपिकहरूबाट पनि 10 मार्क्समा क्वेसन आएको छ, आउन सक्छ भनेर तपाईँले सुरुमा क्वेसन राखेको कारण चाहिँ त्यो हो। अब यो सुरु गरौँ। यो अब कतिजनाले अब यो बुझ्न त बुझेको हुन्छ, अब कहाँ के लेख्ने भन्ने हुन्छ। मैले यसमा चाहिँ अलिकति फोकस गरेको छु यो टपिकमा। अब तपाईँले धेरै कुरा जान्ने होइन, मैले सुरुमा पनि भने सेकेन्ड पेपर भनेको धेरै कम जानेर पनि काम भएन, धेरै बढी जानेर पनि काम भएन, तर चाहिने र ठिक्क कुरा जे होस् तपाईँसँग यसको जिस्ट नलेज चाहिँ हो, यसले पढेको हो, यसले यसमा नलेज छ, यससँग आइडिया पनि छ, यससँग चाहिँ वे फरवर्ड पनि छ भन्ने त अलिकति बुझाउनु पऱ्यो। अब सर्वे भन्ने बित्तिकै हामी धेरै के भन्नुभयो, सर फिल्डमा फायरिङ गर्न कतिको इफेक्टिभ छ, बायो माइक्रो अर्ग्यानिजम डिस्ट्रोय हुन्छ होला होइन भन्नुहुन्छ। तर होइन, फायरिङ चाहिँ हाम्रो एउटा जस्तो के हुन्छ भन्दा अब त्यो यस्तो बेला चाहिँ के कुरा आउँछ भन्दा माइक्रो अर्ग्यानिजम त हो अभियसली त्यो डिस्ट्रोय अलिकति इम्प्याक्ट त पर्ला, तर के भन्दा माइक्रो अर्ग्यानिजमले जति फाइदा दिन्छ त्योभन्दा त्यो किराको चाहिँ त्यो लार्भा अथवा प्युपा चाहिँ तपाईँको सोइलमा छ अथवा चाहिँ कुनै डिजिजको चाहिँ स्पोर चाहिँ तपाईँको सोइलमा गयो भने त यदि त्यो रोग लाग्यो भने त तपाईँको क्रपै पुरै डिस्ट्रोय हुन्छ भने अब हामी अब केमिकल ट्रिटमेन्ट गर्दाखेरि त अब के भयो, केमिकल अब पछि रोग किरा देखेपछि केमिकल हाल्नुभन्दा त बरु सुरुमा जलाएर चाहिँ त्यो स्पोर प्याथोजन त्यो हुन्छ नि जुन प्याथोजनहरू अथवा चाहिँ किराहरू डिस्ट्रोय गर्नलाई चाहिँ हाम्रो के भयो त राम्रो मानियो कि। भनेपछि अब त्यो फायरिङ गर्दाखेरि अब अलिकति असर त अब माइक्रो अर्ग्यानिजम पर्ने भयो, तर अरू मेजरभन्दा जस्तै केमिकल मेजरभन्दा अथवा अरू हामीले पछि डिफ्रेन्ट उपाय लगाउनुभन्दा सुरुमा फायरिङ गर्दाखेरि पनि राम्रो चाहिँ के हुन्छ त, त्यो डिस्ट्रोय चाहिँ हुन्छ है किराहरू, त्यसरी बुझ्न पर्यो। र अब सर्वेमा थिएँ म। सर्वे भनेको चाहिँ तपाईँले धेरै बुझ्ने होइन, मैले यहाँ नेपालीमा लेखिदिएको छु। सर्वेले चाहिँ के गर्छ त, किरा छ कि छैनको जानकारी दिन्छ। तपाईँले बुझ्ने कुरा नै यति हो। Survey is the process of getting the information about the के त presence and characteristics of the pest in certain place over a certain time period। भनेको तपाईँको चाहिँ के त सर्वेमा यस्तो हुनसक्यो, यो एक हप्तामा हाम्रो तपाईँको खेत छ, तपाईँको यो एक हप्तामा के के किरा चाहिँ तपाईँको खेतमा देखियो त भनेर गर्नुभयो भने सर्वे भयो। यो एक वर्षमा चाहिँ तपाईँको धान लगाउनु भयो, गहुँ मकै लगाउनु भयो, तपाईँको खेतमा के के किराहरू देखियो त भन्यो भने सर्वे हुन सक्यो। तपाईँको नेपालमा चाहिँ यो वर्ष चाहिँ के के किराको चाहिँ इन्सिडेन्स देखियो भनेर गर्नुमा त्यो पनि सर्वे भयो। भनेपछि सर्वे भनेको केही पनि होइन कि प्रेजेन्स र त्यो चाहिँ कुन कुन किरा छ, कुन कुन किरा देखियो होइन, अथवा चाहिँ तपाईँले यो हप्ता चाहिँ तपाईँले कुनै किरा देख्नुभयो, फेरि अर्को हप्ता हेर्नुभयो त्यो किरा देख्नु भएन भने त्यो पनि के भयो त सर्वे भयो। भनेपछि सर्वे भनेको चाहिँ हामीले किरा छ कि छैनको जानकारी दियो। तर अब सर्वेलेन्स भनेको के हो हेर्नु है त। सर्वेलेन्सले के हो त, सर्वेलेन्सले त्यहाँ भएको किराको आनीबानी र बेहोराको विस्तृत अध्ययन गर्छ। भन्नुको मतलब रेगुलर प्रोसेस अफ के हो त observing the dynamics of the pest by analyzing the results obtained from the survey। सर्वेको रिजल्टलाई युज गरेर अब त्यो पेस्टको बारेमा, त्यो किराको बारेमा चाहिँ हामीले के गर्ने त जानकारी लिने चाहिँ हाम्रो के हो, सर्वेलेन्स हो। अब यो सर्वेलेन्सलाई मैले कसरी बुझाउँछु भन्दा अब तपाईँको चाहिँ यो विकमा तपाईँले सर्वे गर्नुभयो फल आर्मियमको, सपोज तपाईँले चाहिँ दुईवटा लार्भा देख्नुभयो। अब तपाईँले चाहिँ के भयो त भन्दा अर्को तपाईँले विकमा चाहिँ यो विकमा दुईवटा लार्भा देख्नुभयो, यति बेला तपाईँको टेम्परेचर सपोज के त 10 डिग्री थियो। अब अर्को विकमा तपाईँको के भयो 20 डिग्री चाहिँ तपाईँको टेम्परेचर छ र लार्भा चाहिँ तपाईँको सपोज फर इक्जाम्पलको लागि मात्र लार्भा चाहिँ तपाईँले यहाँ के भयो त चारवटा देख्नुभयो। र फेरि तपाईँले चाहिँ के भयो त भन्दाखेरि स्टडी गर्नुभयो, अर्को स्टडी गर्नुभयो, फेरि अर्को सपोज तपाईँ 25 डिग्रीमा स्टडी गर्नुभएको छ, लगातार गर्नुभएको छ, सुरुमा 10 डिग्रीमा हेर्नुभयो, 20मा हेर्नुभयो, 25मा हेर्नुभयो होइन, अनि त्यसपछि फेरि चाहिँ तपाईँ के भयो त एउटा मात्र देख्नुभयो भने अब यति बेला के भयो भन्दा भने म भन्छु तपाईँको अब यति बेला चाहिँ तपाईँ के भयो त भन्दा डिफ्रेन्ट अब तपाईँको टेम्परेचर के, अब यति बेला 10 डिग्रीमा सर्वे गर्दा तपाईँको के थियो दुईवटा लार्भा देखियो इक्जाम्पल, 20 डिग्रीमा चारवटा देखियो, फेरि 25मा तपाईँको एउटा देखियो भने यति बेला तपाईँले गर्नुभएको त के हो, यति बेला सर्वे गर्नुभयो, यसमा पनि सर्वे गर्नुभयो, यसमा पनि सर्वे गर्नुभयो। अब यो सर्वे गरिसकेपछि अब तपाईँले के हुन्छ त भन्दाखेरि यो पेस्टको चाहिँ अलिकति एउटा डाइनामिक्स तपाईँले स्टडी गर्न सक्नुहुन्छ कि भनेको टेम्परेचर 10 to 20मा जाँदाखेरि पेस्टको बढ्यो अनि फेरि चाहिँ के भयो घटिदियो भनेर त्यो यसबाट तपाईँले एउटा के त इन्फरेन्स चाहिँ निकाल्नुभयो भने यो चाहिँ के भयो सर्वेलेन्स भयो। अब यसमा के हुन सक्यो, यसको ड्यामेज चाहिँ यसले यति बेला जस्तो यो जेठमा चाहिँ यति ड्यामेज गरेको थियो, असारमा ड्यामेज यति भयो, फेरि साउनमा यति भयो भनेर त्यो तपाईँले के हुनुभयो सर्वेलेन्स जस्तो हुने भयो है। अब यसको किरा चाहिँ के भयो, अब यो पहिला चाहिँ यसको ग्रोथ हेबिट यस्तो थियो, अब अर्कोचोटि हेर्दा तपाईँले सर्वे गर्दा ग्रोथ हेबिट त्यस्तो पाउनुभयो, फेरि अर्कोचोटि गर्दा अस्तो पाउनुभयो भने तपाईँले त्यहाँ के भयो त अब किराको चाहिँ आनी बानी र बेहोरा भनेको डाइनामिक्स चाहिँ तपाईँले के हो त स्टडी गर्ने चाहिँ सर्वेलेन्स हो। अब तपाईँले के सोध्नु भएको छ भन्दा सर्वेमा प्रेजेन्स अफ इन्सेक्ट मात्र स्टडी गर्ने कि त्यसको क्यारेक्टरिस्टिक्स गर्ने? होइन, क्यारेक्टरिस्टिक्स पनि स्टडी गर्न सकियो कि हामीले। क्यारेक्टरिस्टिक्स भनेको चाहिँ तपाईँले के भयो त भन्दाखेरि सर्वेमा मैले अघि भनेँ नि, जस्तो त्यसले चाहिँ क्यारेक्टरिस्टिक त्यो किरा छ, किराले चाहिँ कतिवटा प्लान्टलाई चाहिँ हामीले के गर्यो ड्यामेज गर्यो भनेर चाहिँ तपाईँले स्टडी गर्नुभयो भने त्यो किरा त्यसको ड्यामेजको के भयो त क्यारेक्टरिस्टिक्स तपाईँले स्टडी गरेको बुझियो। भनेपछि सर्वेमा किराको प्रेजेन्स साथसाथै क्यारेक्टरिस्टिक्स पनि के हो त स्टडी गर्न मिल्छ, सकिन्छ। र अब किन सर्वे गर्ने त भन्दा सर्वेले टाइप्स अफ त्यहाँ चाहिँ कुन कुन प्रकारको किरा छ, कुन कुन पेस्ट छ भनेर एउटा जानकारी दियो। अर्को कति मात्रामा छ भनेको जस्तो फल आर्मी त पाइयो, कति क्वान्टिटीमा पाइयो हो। अर्को भनेको तपाईँको overall ecosystem of the area दियो कि त्यहाँ चाहिँ इकोसिस्टम भनेको तपाईँको डाइभर्सिटी कतिको छ त किराको अथवा पेस्टको स्टडी गर्दा भनेर इकोसिस्टम स्टडी भयो। अर्को तपाईँ के भयो monitor progress in the pest eradication campaign।
तपाईँले किरा देखियो, किरा देखिएपछि फर इक्जाम्पल तपाईँले चाहिँ कुनै एउटा चाहिँ बायोपेस्टिसाइड युज गर्नुभयो। बायोपेस्टिसाइड हाल्दाखेरि चाहिँ तपाईँको त्यहाँ अब किरामा कतिको कमी आयो त नि, किराको त्यो असरमा किराको मात्रामा चाहिँ कति कमी आयो भनेर तपाईँले प्रोग्रेस पनि स्टडी गर्न सक्नुभयो सर्वेबाट। भने यो सर्वेले के हुन्छ, early detection of established organism becoming pest भनेको हामीले सुरुवाती अवस्थामै सर्वे गऱ्यौँ अथवा चारवटा छ है, अब यसले चाहिँ डिस्ट्रोय गर्न सक्छौँ भन्यो भने भनेको अर्ली डिटेक्सन चाहिँ हामीलाई दिन सक्ने भयो। अब त्यसपछि सर्वे पढ्दै गर्दा तपाईँको टाइप्स अफ सर्वे भनेर अब कहिलेकाहीँ लेख्न पर्ला होइन, लङ क्वेसनमा आउला सोध्ला। यस्तो बेला चाहिँ तपाईँ केमा यो एन्सर कसरी लेख्ने हो त भन्दा सर्वे भनेको एउटा क्वालिटेटिभ सर्वे हुनसक्यो, अर्को क्वान्टिटेटिभ हुनसक्यो। क्वान्टिटेटिभ भनेको किरा कति छ त, कति कति नम्बरमा जोडियो। क्वालिटेटिभ भनेको त्यसले ड्यामेज कस्तो गरेको छ, त्यसको हुन्छ नि त्यो असर कति छ भन्ने क्वालिटेटिभमा जाने भयो सर्वे। अब अर्को तपाईँको जेनरल सर्वे भनेको तपाईँले एकमुष्ट रूपमा तपाईँ धान खेतमा जानुभयो, धानमा पाइने सबै किराहरूको बारेमा तपाईँले टिपेर ल्याउनु भयो भने जेनरल सर्वे भयो। तर स्पेसिफिक सर्वे भनेर अब के बुझिन्छ त, अब बिपिएच धानको फिल्डमा जान्छु म, बिपिएच मात्रै हेर्छु, ब्राउन प्लान्ट होपरको मात्र सर्वे गरेर आउँछु भन्यो भने स्पेसिफिकमा जाने। तर स्पेसिफिकमा चाहिँ हामीसँग केही टाइप्सहरू छ। स्पेसिफिक सर्वे अन्तर्गत चाहिँ हामीले एउटा डिटेक्सन सर्वे भन्छ। डिटेक्सन सर्वेले के गर्छ त, सपोज ब्राउन प्लान्ट होपर अब त्यो फिल्डमा छ कि छैन भनेर पत्ता लगाउँछ। अब अर्को डिलिमिटिङ सर्वे भनेको, अब डिटेक्सन सर्वेले चाहिँ के गर्छ त भन्दाखेरि ठुलो भन्दा पनि तपाईँको चाहिँ छ कि छैन भयो भने डिलिमिटिङले चाहिँ तपाईँको बाउन्ड्री सेट गर्छ कि जस्तो यति एरियाभित्र चाहिँ मैले यो किरा छ कि छैन होइन, अथवा छ अथवा छैन भनेर बाउन्ड्री सेट गर्ने, अनि त्यो भित्रको मात्र किरा चाहिँ के हुन्छ त काउन्ट गर्नेलाई डिलिमिटिङ सर्वे भन्यो भने। मोनिटरिङ सर्वे भनेको चाहिँ जुन हाम्रो क्यारेक्टरिस्टिक स्टडी गर्ने, पहिला हामीले यति किरा थियो, अब हामीले पेस्ट कन्ट्रोल मेजर युज गऱ्यौँ, अब त्यसको नम्बर के भयो त, घट्यो बढ्यो अथवा त्यसलाई मोनिटर गर्ने भनेर चाहिँ मोनिटरिङ सर्वेमा बुझिन्छ। अब अर्को के हुन्छ भन्दा होस्ट स्पेसिफिक सर्वे हुन्छ। होस्ट स्पेसिफिक सर्वे भनेको धान छ, धानमा के के किरा लाग्छ त भन्ने सबै स्टडी गऱ्यो भने होस्ट स्पेसिफिक भयो। कुनै एउटा होस्टमा लाग्ने किराको बारेमा स्टडी गर्ने। अब पेस्ट स्पेसिफिक सर्वे भनेको जस्तो तपाईँको अब व्हाइट ग्रब छ, व्हाइट ग्रब छ भने अब त्यो व्हाइट ग्रबले चाहिँ कुन कुन होस्टमा असर गरेको छ भनेर तपाईँले फोकसमा चाहिँ व्हाइट ग्रब राख्नुभयो, अनि त्यसले चाहिँ कुन कुनमा गरेको रहेछ भनेर बल्ल स्टडी गर्नुभयो पेस्ट स्पेसिफिकमा। तर होस्टमा चाहिँ के भयो त भन्दा पहिला धानको प्लान्ट लिनुभयो, त्यसलाई आधार मानेर बल्ल चाहिँ सर्वे गर्नुभयो भने होस्ट स्पेसिफिक भयो। अब अर्को सर्वेको टाइप्स के छ भन्दा एउटा रोभिङ सर्वे र फिक्स्ड प्लट सर्वे भन्ने हुन्छ। रोभिङ सर्वे भनेको चाहिँ के हो त भन्दा survey in the large area. अब जस्तो नेपालभरिको चाहिँ सर्वे गरेर भ्याउन छ भने हामीले त सबै ठाउँको डिटेलमा त लिन सकिन्न, थोरै टाइममा चाहिँ एकदम सबै लार्ज एरियाको सर्वे गरेर कभर गर्न छ भने त्यस्तो सर्वेलाई रोभिङ सर्वे भन्छ भने फिक्स्ड प्लट भनेको नामबाटै पनि यहाँ के छ त फिक्स्ड प्लट, फिक्स्ड भनेको चाहिँ हामीलाई तोकिएको छ, यो यति एरियाबाट चाहिँ यो ठाउँबाट अथवा यो जिल्लाबाट चाहिँ हामीले सर्वे गर्नु पर्यो भने फिक्स्ड प्लट सर्वे भनेर चाहिँ हामीले बुझ्यौँ। सर्वेलेन्सले के गर्छ भन्ने कुरा हेरौँ है। अब सर्वेलेन्सले के गर्ने हो त भन्दा अघि मैले भने एउटा फोरकास्टिङ टुल, यसको मैले तल क्वेसन एन्सरै बनाएको छु, यो मैले तपाईँलाई बुझाउँछु। फोरकास्टिङ टुल, त्यसपछि पेस्ट फ्री एरिया डिक्लेरेसन, त्यसपछि गएर तपाईँको to know the influence of different factors on insect. अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ नि, टेम्परेचर 10 डिग्री हुँदाखेरि कति आयो, अथवा चाहिँ अब त्यति बेला रिलेटिभ ह्युमिडिटी 70% थियो होला, अर्कोचोटि 80 भयो होला भने इन्फ्लुएन्स अफ डिफ्रेन्ट फ्याक्टर किरामा चाहिँ के केले कस्तो असर ल्याउँदो रहेछ भन्ने थाहा हुन्छ। यसले पनि पेस्ट कन्ट्रोल मेजर चाहिँ टाइमली इम्प्लिमेन्ट गर्न गर्छ भने रिस्क रिडक्सन, सर्वे र सर्वेलेन्सको एउटा मेन काम भनेको हाम्रो रिस्क रिडक्सन हो। त्यसै गरी अर्को के भनेको के हो त क्वारेन्टाइन पोलिसीहरू राम्रो चाहिँ ल्याउनको लागि हेल्प गर्छ भने नेगोसिएटिङ the international trade हो। हाम्रो ट्रेडमा चाहिँ अब सर्वे सर्वेलेन्सबाट नै थाहा हुने हो त हामीसँग यो किरा छ, यो फ्रुटमा चाहिँ यो किरा छ कि छैन भनेर सर्वे सर्वेलेन्सबाट आउँछ भने त्यसले चाहिँ नेगोसिएटिङ इन्टरनेसनल ट्रेडमा पनि काम गर्यो भने determination of level of incidence of pest species होइन, लेभल अफ इन्सिडेन्स कति मात्रामा चाहिँ त्यसले क्षति गरेको छ, त्यसले चाहिँ कति चाहिँ हाम्रो लस चाहिँ निम्त्याउँछ भने अर्को भनेको determination economic benefits the control will provide. यो भन्नुको मिनिङ के हो त भन्दा हामीले पेस्ट कन्ट्रोल मेजर apply गऱ्यौँ, पेस्ट कन्ट्रोल मेजर जस्तो बायोपेस्टिसाइड एप्लाई गरिसकेपछि अब किराको मात्रा घट्यो कि घटेन भनेर त हामीले त मोनिटर गर्छौँ सर्वेबाट।
त्यो अब हाल्दाखेरि घटेन भने त अब त्यो त हामीलाई त्यो बायोपेस्टिसाइड युज गर्नु त हामीलाई के भयो, घाटा हुने भयो। भनेपछि यसरी economic benefit the control will provide पनि थाहा हुन्छ। अब मैले यो सबैको एक्सप्लेनेसन चाहिँ तपाईँलाई मैले यो एउटा क्वेसनबाट दिएँ है। यो एउटा स्याम्पल क्वेसन हो, यो चाहिँ तपाईँले अब यसैलाई चाहिँ नोट गर्नुभयो भने अब धेरैले चाहिँ बुझ्नुहुन्छ है। अब यसमा मैले के राखेँ क्वेसन, यो लोकसेवामै आएको क्वेसन हो, what is the importance of pest survey and surveillance in pest forecasting and early warning भनेर क्वेसन सोध्यो सपोज भने। अब यस्तो बेला हाम्रो क्वेसनको एन्सरको मोडालिटी अथवा हामीले लेख्ने कुरा के हो त भन्ने कुरा मैले तपाईँलाई यसमा देखाउँछु है। अब यो पेस्ट सर्वे र सर्वेलेन्सको इम्पोर्टेन्स चाहिँ के हो, केमा त पेस्टको फोरकास्ट गर्नुमा र अर्ली वार्निङमा। फोरकास्ट भनेको के हो त भन्दाखेरि पहिले पूर्वानुमान गर्ने के, त्यहाँ त्यो ठाउँमा किरा लाग्छ कि लाग्दैन भनेर पूर्वानुमान गर्न, र अर्ली वार्निङ भनेको हामीले किसानलाई अर्ली वार्निङ त कसलाई गर्छौँ र, त्यो बालीमा अथवा त्यो क्रपमा चाहिँ यसले चाहिँ सखाप पार्न सक्छ है भनेर किसानलाई वार्न गर्न सक्छौँ भने यसको एन्सरमा अब तपाईँले के लेख्ने हो त भन्दा pest survey. Pest survey is the process of knowing the presence. हेर्नु कति सिम्पली भाषामा अब अघि हामीले पढ्यौँ, त्यो पढेको कुरालाई अब हामीले बुझेर लेख्ने तरिका चाहिँ pest survey is the process of knowing the presence and the type of pest available in the particular location or area within the certain time period. कुनै टाइम पिरियडमा नोइङ the presence र टाइप हो। From survey we get to know के त whether the pest is present or not, number of pest found and the types of pest found भनेर यति तपाईँले डेफिनेसन जस्तो इन्ट्रोडक्सन दिनुभयो। अब सर्वेलेन्स भनेको is the process of generating the pest dynamics and behavior as per the different biotic and abiotic scenarios in the environment. So surveillance help us to know when and at what environment condition pest will occur or its impact will be higher भनेर अघि पढेको कुरालाई हामीले यहाँ यसरी सिम्पल भाषामा लेख्यौँ भने अब हामीलाई त सोधेको त इम्पोर्टेन्स अफ पेस्ट सर्वेलेन्स हो, त्यही भएर हामी यसमै फोकस भयौँ। अब जेनरल मेकानिजम अफ सर्वेलेन्स भनेको सर्वेलेन्स कसरी गरिन्छ भनेर मैले एन्सरमा लेखेँ। The general mechanism of surveillance is know the existence of pest through survey. पहिला सर्वे गरेर त्यहाँ किरा छ कि छैन थाहा पाउने। अब के गर्ने त, find the current environment condition. त्यो किरा त्यहाँ पाउँदाखेरि चाहिँ त्यसको environment temperature, rainfall, RH, wind condition कस्तो छ पत्ता लगाउने। अब के गर्ने त भन्दा यसकै आधारमा locate the data at different time interval भनेको डिफ्रेन्ट महिना हुन्छ, हप्ता हुन्छ, घन्टा हुन्छ होइन, त्यसपछि गएर वार्षिक रूपमा हुनसक्छ। भनेपछि यसरी डिफ्रेन्ट डाटा चाहिँ हामीले लिन पर्यो। त्यसपछि अर्को के गर्ने त, अब generate the trend and chart based on the data. अब यो जुन डाटा लियो अहिलेसम्मको, यो डाटाको आधारमा हामीले ट्रेन्ड पत्ता लगाउने हो। अब यो ट्रेन्ड पत्ता लगाइसकेपछि अब draw the conclusion and make inference भनेपछि सर्वेलेन्स भनेको यति हो नि त। अघि हामीले माथि जे जे पढे पनि हाम्रो एक्जाममा लेख्ने एन्सरको चाहिँ सिम्पल भाषामा तरिका चाहिँ यो। अब यसपछि हामीले के लेख्यौँ, now from the above flow chart we generate the inference of one एउटा सिजन अथवा एक वर्षको चाहिँ हामीलाई के आयो, प्याटर्न आयो, त्यो किराको ट्रेन्ड आयो। अब यो similar trend of few season and different year should be noted. अब एउटा सिजनले त काम गर्दैन, दुई तिनवटा सिजनको हामीले के गर्ने त, अब यस्तो ट्रेन्ड चाहिँ पत्ता लगाउने। यो चाहिँ के हो त, this actually is the surveillance where we can find the trend of presence of pest on different condition. यतिसम्म ठिक छ। अब हाम्रो के भयो हेर्नु है, अब त्यो ट्रेन्ड पनि आयो, डिफ्रेन्ट चार्टहरू पनि आयो। अब different forecasting models are available in which we can enter the fixed factor भनेको टेम्परेचर फिक्स गर्न सक्यौँ, and number, we enter the general fixed factor and numbers and predict the variable factor. अब किरा कति लाग्छ भनेर चाहिँ हामीले टेम्परेचर र आरएच होइन, रिलेटिभ ह्युमिडिटी, त्यो फिक्स्ड फ्याक्टर इन्ट्री गरेर हामीले चाहिँ किराको कति इन्फेस्टेसन हुनसक्छ भनेर अब फोरकास्टिङ मोडल चाहिँ हामीले युज गर्न सक्छौँ। अब यो कस्तो मोडल हुन्छ त भनेर एउटा इक्जाम्पल दिन सकियो। जस्तो किरा भए पनि हामीले इक्जाम्पल दिन सक्यौँ है। For an example, recently the forecasting model for late blight of potato is common where the occurrence of the disease. यो चाहिँ यो वेदर फोरकास्टिङमा सबैजनाले ब्याचलरमा पनि पढ्नु भयो होला, लेट ब्लाइट अफ पोट्याटोको भनेर सबैले पढेकै हो भने यसको चाहिँ के हुन्छ, occurrence of the disease can be predicted based on the के त, एउटा अब दिउँसोमा बादल लागिरह्यो, त्यसपछि हल्का वर्षा हुने होइन, त्यसपछि रिलेटिभ ह्युमिडिटी बढी हुने, हल्का हावा चल्ने होइन, राति तुसारो पर्ने भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो आलुमा चाहिँ डडुवा लेट ब्लाइट चाहिँ लाग्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ, फोरकास्टिङ मोडलले नै प्रेडिक्ट गर्न सक्छ। भनेपछि अब यस्तो कन्डिसन, वेदर कन्डिसन देखियो भने we can predict that the के हो त, लेट ब्लाइट will occur. यो यत्तिकै यस्तो फोरकास्टिङ मोडलमा सेट भएको होइन कि यस्तै सर्वे र सर्वेलेन्स गरेर मैले माथि लेखेँ जस्तो अब त्यो डाटालाई चाहिँ फोरकास्टिङ मोडलमा सेट गरेको हो। अब यस्तै फोरकास्टिङ मोडलबाट चाहिँ हामीले के गर्न सक्छौँ त, we can अब किराको लागि चाहिँ हामीले के गर्न सक्छौँ, लेट ब्लाइट जस्तो रिलेसन बिट्विन के त प्लान्टिङ डेन्सिटी, कति मात्रा डेन्सिटीमा लाउँदा किरा कति देखिन सक्ला, टाइमिङ कहिले रोप्दा किरा कम होला अथवा बढी होला, क्रप रोटेसन सिक्वेन्स अथवा क्रपिङ प्याटर्न कुन पछि कुन लगाउँदा किरा बढी होला कुन अथवा के पछि के लगाउँदा कम होला भन्ने प्याटर्न हामीले स्टडी गर्न सक्छौँ। अब if at the common environment condition, जस्तो सर्भेलेन्सले चाहिँ 10 डिग्री र 75% आरएच हुँदा चाहिँ जस्तो इक्जाम्पलको लागि मात्र बिपिएच देखिन सक्छ भनेर हाम्रो फोरकास्टिङ मोडलमा थियो, सर्भेलेन्सबाट थाहा भएको। तर त्यो टेम्परेचर र रिलेटिभ ह्युमिडिटीमा अब त्यो धानको खेतमा बिपिएच देखिएन। यदि त्यो कन्डिसनमा इन्भाइरोमेन्टल कन्डिसन त्यो किरा देखिएन भने अब हामीले यसबाट बल्ल हामी एस्योर के हुन सक्यौँ भन्दा त्यो किरा त्यहाँ कि छैन अथवा त्यहाँ चाहिँ अब किरा चाहिँ लाग्दैन भन्ने कुरा हामी एस्योर हुन सक्यौँ कि बल्ल। भनेपछि यो सबै के हो त एउटा कथाको रूपमा चाहिँ हामीले स्टोरीको रूपमा मैले यहाँसम्म ल्याएँ। सुरुमा डेफिनेसन हुँदै त्यसको मेकानिजम हुँदै त्यसलाई फोरकास्टिङ मोडलमा जोडेर चाहिँ अब मैले बल्ल के भने भन्दा त्यो यदि कुनै इन्भाइरोमेन्टल कन्डिसन सर्भेलेन्सबाट आएकोमा चाहिँ यदि नो कुनै पनि पेस्ट देखिएन, no any pest is found, then we can conclude that pest will not occur there or is completely absent भनेर यसरी चाहिँ एउटा स्टेटमेन्ट लेख्न पाइयो। अब यो यदि त्यहाँ किरा छैन भन्दा हामीले के गर्न सक्यौँ त अब त्यो रिजन अथवा त्यो क्षेत्र चाहिँ पेस्ट फ्री एरिया हो, त्यो किराको चाहिँ नभएको एरिया हो भनेर हामीले घोषणा गर्न सक्यौँ। अब यसरी similarly based on the data and trend of different we can know if there is high chance of occurrence in this season, कुनै सिजनमा बढी लाग्न सक्छ कि सक्दैन भनेर चाहिँ कुन सिजनमा बढी लाग्छ, कुन टेम्परेचरमा बढी लाग्छ, कति पानी पर्दा लाग्छ कि लाग्दैन भन्ने कुरा हामीले थाहा पाइसकेपछि त अब हामीले के गर्छौँ त किसानलाई चाहिँ म्यानेजमेन्ट अप्सन युज गर्नुहोस् भनेर पहिला भन्न पनि सक्यौँ। यो बेला यस्तो वातावरण हुँदा लाग्छ भनेपछि म्यानेजमेन्ट अप्सन युज गर्न सजेस्ट गर्न सक्यौँ भने यो गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि अर्ली क्रप स्टेज भनेको बिरुवाको अघिल्लो सानै अवस्थामा युज गऱ्यौँ भने त्यसले गर्दाखेरि इकोनोमिक लसबाट चाहिँ के हुन्छ, रोकिन्छ। भनेपछि यसरी चाहिँ हाम्रो के भयो त हामीले पेस्ट फोरकास्टलाई यसरी चाहिँ अनुमान गर्ने भनेर पनि एन्सरमा क्लियर आयो। अब अर्ली वार्निङ किसानलाई अल्टिमेटली के हो त त्यही कुरालाई जोडेर किसानलाई हामीले चाहिँ अर्ली वार्न गर्न सक्छौँ भनेर लेख्यौँ। अब कन्क्लुजन आयो। अब कन्क्लुजनमा in this way survey and surveillance is done भनेर लेख्ने होइन कि अब कन्क्लुजन कस्तो हुनु पऱ्यो एकचोटि हेर्नु। Hence we can conclude the importance of pest survey and surveillance. के त इम्पोर्टेन्स छ, किन छ त to timely aware the farmers and also aid in के त better quarantine options in case of probability of pest occurrence and ensure the healthy production of agricultural crops भनेर यसरी कन्क्लुजन लेखेपछि तपाईँले 10 मार्क्समा आयो भने अब तपाईँको लोकसेवामा लेख्ने कुरा यति नै हुन्छ कि अब यसमा अब तपाईँले फेरि एउटै सर्वेलाई यसो गरिन्छ उसो गरिन्छ भनेर अब त्यो धेरै लेखिरहन पनि जरुरी छैन। तर अब टाइम छ भने अलिकति त्यो टाइप्समा हामी धेरै गएर फोकस हुन नि परेन कि यसमा, किन भन्दाखेरि इम्पोर्टेन्स भनेको how is pest survey done भनेको भए पो टाइप्समा जाने, त्यसको एक्सप्लेनेसन गर्ने। तर यसमा त हामी कहाँ फोकस हुने हो त यो फोरकास्टिङ र अर्ली वार्निङ भनेपछि यतातिर हामी आधार रहेर एन्सर लेख्न पर्यो। सो मैले यो सबै क्वेसनको एन्सर यसरी चाहिँ गर्दैन, बट एज फर्स्ट क्लासमा तपाईँहरूलाई यो जेनरल आइडियाको लागि चाहिँ मैले यो एउटाको चाहिँ एन्सर लेखिदिएको है। यसरी चाहिँ त्यो भयो। Sir, while writing long answer can we use short form like different instead of different? अब यस्तो हुन्छ सर्ट फर्म अब तपाईँसँग टाइम एकदम कम छ भने अब त्यो त्यति बेला त अब युज गर्न सकियो, किन भन्दा डिफ्रेन्टलाई डिआइएफएफ लेख्दा अब जेनरलमा बुझिन्छ, तर सकभर चाहिँ त्यस्तो सर्ट फर्म चाहिँ युज नगर्नु। अब त्यो टाइमको एकदम कम भएको बेला त्यति बेला चाहिँ युज गर्न सकियो है। ल ठिक छ, अलिकति म डिस्कसनमा धेरै भएँ। अब यो एउटा कुरा चाहिँ हामी यहाँ मैले तपाईँलाई आज एउटा के त भन्दा फर्स्ट क्लासमै अब सबैभन्दा धेरैलाई गाह्रो लाग्ने टपिकै यही हो कि अब रोग र किरा पढ्नलाई मान्छेलाई ओहो कताबाट पढ्ने कसरी सम्झिने भन्ने हुन्छ। अब यसमा किराहरू पढ्दाखेरि के हो त भन्दा मेजर पेस्टको पढ्दाखेरि पढ्ने धेरै कुरा धेरै डिटेलमा जाने होइन कि त्यसको आइडेन्टिफाई कसरी आइडेन्टिफाई गर्ने हो, त्यसको ड्यामेज सिम्टम के हो, त्यसको लाइफ साइकल भनेको चाहिँ लाइफ साइकल पनि ओहो यस्तो इन्भाइरोमेन्टमा यस्तो दिनमा ऊ धेरै गर्ने होइन कि कति दिनमा चाहिँ त्यसको एग होला, एगबाट लार्भा होला, लार्भाबाट प्युपा होला, प्युपाबाट एडल्ट होला भने यो एगबाट लार्भा यति दिन, यसबाट यता यति दिन, यसबाट यति दिन होइन। अब यो एग चाहिँ कहाँ पार्छ, त्यसको लार्भा स्टेज कहाँ बस्छ, त्यसको प्युपा स्टेज कहाँ बस्छ, त्यसको एडल्ट चाहिँ फेरि कहाँबाट कुन फर्ममा चाहिँ हुन्छ भन्ने कुरा त्यो चाहिँ जान्ने हो कि लाइफ साइकलमा अब त्यत्रो किराको धेरै डिटेलमा लाइफ साइकल त त्यो पढेर त सकिँदैन भने फोकस गर्ने चाहिँ त्यसमा हो।
र अर्को म्यानेजमेन्ट त एकदम इम्पोर्टेन्ट भइहाल्यो। अर्को कुरा के जान्ने हो त भन्दा why is this pest a major pest? जस्तो सुन्तलामा अब सिट्रस फ्रुट फ्लाई ब्याक्ट्रोसेरा मिन्याक्स होला, यो किन चाहिँ मेजर पेस्ट भइरहेछ, यो किन नेपालमा अहिले इम्पोर्टेन्ट भइरहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो कि। त्यो थाहा पाउनुको अर्थ के हो भन्दा त्यसले नेपालमा कति असर गर्यो, त्यो कुन कुन जिल्लामा छ, त्यसले गर्दाखेरि हाम्रो प्रडक्सनमा के कस्तो गरिरहेछ, अहिले किसानहरूलाई चाहिँ के के म्यानेजमेन्ट प्र्याक्टिस अपनाइरहेको छन् त त्यो कन्ट्रोल गर्न भन्ने त्यो आइडियाहरू चाहिँ तपाईँसँग हुनु पऱ्यो। र त्यो होस्ट अथवा त्यो चाहिँ केबाट सर्छ, त्यसलाई केले सार्छ होइन, र नोभल इनोभेसन अथवा कन्ट्रोल केही छन् त्यसलाई अब रोकथामको लागि एकदम एप्रोप्रिएट त्यो चाहिँ थाहा हुनु पर्यो भने अब यसरी चाहिँ हामीले यो पढ्ने हो। अब तपाईँले टाइम अब भ्याइन्छ कि भ्याइँदैन, ठिक छ ल, यो एउटा चाहिँ मैले पढाएँ र अहिले। ल यो अब कसरी पढ्ने भन्नेमा सुरुवात मैले आज अमेरिकन फल आर्मियमबाट गरेँ। ल अब सुरुमा तपाईँले के हो त, सबै किराको चाहिँ तपाईँले सिलेबसमा भएको किराहरूको चाहिँ साइन्टिफिक नेम चाहिँ तपाईँले कण्ठै पार्नै पर्यो, त्यो सबभन्दा सुरुको कुरा भयो। अब त्यसपछि साइन्टिफिक नेममा चाहिँ स्पेलिङ मिस्टेक गर्ने, त्यसपछि गएर त्यो क्यापिटल र स्मल लेटर, अब अगाडिको क्यापिटल यो हुन्छ नि जिनस र स्पिसिस, यो नाम लेख्दाखेरि क्यापिटल लेख्नु भएन, त्यो सिम्पल सिम्पल कमन चाहिँ मिस्टेक चाहिँ गर्न सबभन्दा सुरुमा हुँदै भएन। अब यसको ब्याकग्राउन्ड तपाईँले थाहा हुनु पऱ्यो कि। अब तपाईँले सबै किराको चाहिँ ओहो यस्तो इतिहास जान्न पर्छ भन्ने होइन, तर अब तपाईँले पढेर भ्याउँदासम्म तपाईँले थाहा हुनुपर्छ कि नेपालमा कुन कुन किरा इम्पोर्टेन्ट हो, कुन कुन क्वेसन बढी आइरहेको छ, यो इम्पोर्टेन्ट होला कि नहोला भनेर आफूले छुट्याउन पनि सक्नुपर्छ। अब फल आर्मियम 10 मार्क्समा आएको आइछ अब सबैतिर भने अब यो त फेरि 10 मार्क्समा आउन सक्ने चान्स पनि छ, किन भन्दा यसको यो नयाँ किरा पनि आयो, इन्ट्री भयो, यसको ड्यामेज पनि एकदम असर गरिरहेको छ, किसानलाई एकदम दुःख दिइरहेको छ भने त्यो भएर यो इम्पोर्टेन्ट भयो। अब यो के भयो, यहाँ 9 मे 2019मा के भयो, नवलपुरमा देखियो, 12 अगस्तमा चाहिँ एनपिपिओले चाहिँ डिक्लेयर गर्यो। अब यसको के हो त, 28देखि 48 दिनको चाहिँ के हुन्छ, लाइफ साइकल हुन्छ भन्ने जेनरल त हामीले झ्याप्प अमेरिकन फल आर्मियम भन्दा जसरी यहाँ पोइन्ट वाइज छ त्यसरी चाहिँ तपाईँको दिमागमा चाहिँ आउनुपर्छ। अब 28देखि 48 दिन यसको लाइफ साइकल त हो, तर के थियो भन्दा तपाईँले पेपर पढ्नुभयो भने नेपालको नार्कको ल्याब कन्डिसनमा 27 डिग्रीमा चाहिँ यो 27देखि 32 दिनमा चाहिँ यसले लाइफ साइकल कम्प्लिट गरेको पाइएको छ। अब यसको लाइफ साइकल हामी पढ्दै गर्दा अन्डा चाहिँ के छ त, क्रिमी व्हाइट अथवा ग्रे कलरको र covered by light brown wool like material भनेको मौल्डी अपियरेन्स छ। अब एउटा फिमेलले चाहिँ यसमा के हुन्छ, एडल्ट फिमेलले 1500देखि 2000 चाहिँ के हुन्छ, अन्डा पार्ने क्यापेसिटी हुन्छ। र यसले चाहिँ यसको अन्डा चाहिँ 100देखि 200वटा अन्डा चाहिँ एउटा मासमा चाहिँ जम्मा एउटा मासमा भनेको एक ठाउँमा रहेको पाइन्छ। र यो 2 to 4 days भनेको अन्डा चाहिँ अब के हुन्छ त, लार्भामा 2देखि 4 दिनमै लार्भामा चाहिँ चेन्ज हुन्छ भनेर यो भयो। धेरै कुरा जान्ने होइन। अब अन्डा भनेको फिमेलले यति पार्दो रहेछ, अब यो मासमा देखिन्छ, त्यसपछि यो क्रिमी व्हाइट ग्रे कलरको यस्तो हुन्छ, 2देखि 4 दिनमा लार्भा बन्यो भन् सकियो। अब लार्भा भनेको यसमा के हुन्छ, 6वटा इन्स्टार हुन्छ। यो 6वटा इन्स्टार चाहिँ यसले चाहिँ 14देखि 30 दिनमा चाहिँ यसले कम्प्लिट गर्छ भन्ने जान्न पर्यो। प्युपा भनेको अब यो प्युपेसनको लागि माटोमा जान्छ, सोइलमा हुन्छ। 8देखि 30 डेजमा चाहिँ के हुन्छ, प्युपा स्टेज कम्प्लिट भएर प्युपाबाट अब के बन्ने हो त, एडल्ट बन्छ भनेर सकियो। एडल्टमा के हुन्छ, मेल फिमेल हुन्छ, मेल र फिमेलमा के पर्टिकुलर डिफ्रेन्स छ कि छैन त, मेल चाहिँ यस्तो हुन्छ, फिमेल यस्तो हुन्छ भनेर केही क्यारेक्टरिस्टिक छ भने लेख्ने। त्यसपछि यसको लाइफ साइकलको बारेमा धेरै जान्ने होइन, यति सकियो अब होइन। एग, लार्भा, प्युपा, एडल्ट हुँदो रहेछ, कति दिनमा कहाँ हुँदो रहेछ, कति इन्स्टार, लार्भामा चाहिँ इन्स्टार इम्पोर्टेन्ट हुन्छ, त्यो पढियो। अब यो आइडेन्टिफिकेसन सबभन्दा इम्पोर्टेन्ट। अब आइडेन्टिफिकेसन पनि अब धेरै गाह्रो बनाउने होइन कि त, हामी पढ्दाखेरि अब कुन आइडिया लाउने होइन, अब चित्रबाट पढ्ने हो कि कसरी पढ्ने हो, त्यो आफ्नो स्टाइल हुन्छ, आइडिया हुन्छ, त्यो लाउनु पऱ्यो। अब जस्तो मैले यो एउटा फिगर छ, यहाँबाट अब तपाईँ फल आर्मीमा आइडेन्टिफाई गर्दाखेरि के हुन्छ भन्दा यो टाउको यो छ जुन, यसमा चाहिँ के हुन्छ, इन्भर्टेड why सेपको चाहिँ के हुन्छ, यस्तो स्ट्रक्चर देखिन्छ, जुन inverted Y shape marking in the head होइन। यहाँ यो सेतो वाइ देख्नुभयो, यो चाहिँ सबभन्दा मेजर आइडेन्टिफिकेसन भयो। र त्यसपछि सेकेन्ड ऊ भनेको चाहिँ के हो भन्दाखेरि यो जुन यो किराको चाहिँ जुन यो लास्ट सेगमेन्ट होइन कि सेकेन्ड लास्ट सेगमेन्टमा चाहिँ तपाईँ के हुन्छ भन्दा यो जुन कालो थोप्ला छ उयो हो, यो कालो थोप्ला चाहिँ ठ्याक्कै तपाईँ के छ त स्क्वायर प्याटर्नमा बस्छ। यहाँ 1 2 3 4वटा स्क्वायर हुन्छ। प्युपेसनको रेन्ज त्यत्रो हुन्छ, 8 to 30 days भन्नुभएको छ है। अब यहाँ हामीले के देख्यौँ भन्दाखेरि यो कस्तो हुन्छ भन्दा यहाँ माथि हेर्दा 28देखि 48, यो डिफ्रेन्ट टेम्परेचरमा पनि कुन टेम्परेचरमा कति छ भन्ने पनि एउटा कुरा हुन्छ। अब कहिलेकाहीँ 28 दिनमा पनि सकिन सक्यो, कहिलेकाहीँ 48 दिनमा पनि सकिन सक्यो भने त्यो 48 दिन लाग्दाखेरि चाहिँ के हुनसक्छ, प्युपेसनको टाइम पिरियड बढी भएको भएर 48 दिन लाग्न सक्छ। त्यति बेला फेरि लार्भल 30 दिनै हुनुपर्छ भन्ने भएन, लार्भल स्टेज अलिक कम हुन सक्यो। यो एक त जम्मा 2 to 4 days भनेपछि 2 दिनमै लार्भा बन्न पनि सक्यो नि त। सो यसरी चाहिँ के हुन्छ त भन्दाखेरि ओभरअल हाम्रो जेनरल हो कि यो चाहिँ, तर हामीले यहाँ लेख्यौँ नि फेरि माथि नार्को ल्याब कन्डिसनमा यतिमा पनि सकिन्छ भनेर लेख्यौँ भने अब यो ठ्याक्कै पर्टिकुलर ठ्याक्कै 10 दिनमै प्युपा बन्छ भन्ने त्यस्तो चाहिँ हुँदैन कि। यो इन्सेक्ट किराहरू पढ्नु भने तपाईँले अरू किराहरूमा पनि यस्तो पाउनुहुन्छ है, बुझ्नुभयो? त्यो चाहिँ हाम्रो डिफ्रेन्ट यो के भन्छ वेदर कन्डिसनले चाहिँ त्यसमा चाहिँ डिफ्रेन्स आउँछ, कुन कति दिन हुने भन्ने चाहिँ। र म यसमा थिएँ है यो। त्यसपछि अब यो हाम्रो के हो त भन्दा सेकेन्ड लास्ट सेगमेन्टमा चाहिँ यो जुन यो कालो थोप्ला छ, यो कालो थोप्ला स्क्वायर प्याटर्नमा छ। अब अरू सबै यो सुरु माथिदेखिको यो तल हेर्नु भयो भने यो प्याटर्न हेर्नु त, यो थोप्लो यस्तो छ, त्यसपछि यहाँ यो चाहिँ यता छ, यो यसलाई यस्तै जोइन गर्नु भने यो त के भयो, ट्यापेजोइड फर्ममा भयो कि, ट्यापेजोइड सेपमा छ। त ठ्याक्क उयो यहाँ लास्टको यो सेकेन्ड लास्ट सेगमेन्टमा चाहिँ ठ्याक्कै स्क्वायर प्याटर्नमा चाहिँ कालो थोप्ला हुन्छ। अब त्यसपछि तपाईँको के हुन्छ त भन्दाखेरि अब डोर्सल लाइन, डोर्सल लाइन भनेको जुन माथिल्लो भागको यो बिचबाट चाहिँ के हुन्छ, यो सेतो चाहिँ पेल खाले डोर्सल लाइन गयो। त्यसपछि गएर फेरि अर्को ल्याटेरो डोर्सल भनेको तल्लो र यो माथिल्लो बिचको यो बिचको भागमा पनि यो पेल कलरको जुन सेतो देख्नु भएको छ त्यस्तो लाइनिङ ट्याक्क जान्छ भने अनि त्यसपछि गएर तपाईँको त्यहाँभन्दा तल चाहिँ यो डार्क ल्याटरल ब्यान्ड, ल्याटरल भनेको यो साइडमा चाहिँ फेरि के छ त तपाईँको डार्क ब्यान्ड देखिन्छ भनेपछि यसरी ब्यान्डिङ चाहिँ तपाईँले ख्याल गर्न सक्नुभयो। सबभन्दा इम्पोर्टेन्ट र सजिलो भनेको एउटा टाउको लेख्ने, टाउको पछाडि चाहिँ तपाईँले के लेख्ने, यो स्क्वायर प्याटर्न लेख्ने, त्यसपछि गएर यो माथिल्लो उसमा चाहिँ लाइनिङहरू चाहिँ त्यो तपाईँले लेख्न सक्नुभयो। सबभन्दा मेजर आइडेन्टिफिकेसन भनेर दुई तिनवटा लेखेपछि भइहाल्यो होइन। र त्यसपछि अब यसमा चाहिँ यहीँ फिगरबाट मैले यो राखेँ, यो के छ त भन्दा यसको अन्डा हेर्नुभयो भने यसरी चाहिँ मासमा चाहिँ अन्डा देखियो है। त्यसपछि अब यो अन्डा ह्याच हुँदै हुँदै जाँदाखेरि यो लार्भा बन्ने स्टेजको चाहिँ यो फिगर भयो भने अब यो के हुन्छ त भन्दाखेरि लार्भा बन्यो, हेर्नु है, लार्भा बन्यो। त्यसपछि अब यो के भयो त फोर डार्क स्पट, यो जुन यो सेगमेन्ट सेकेन्ड लास्ट सेगमेन्टमा स्पट भनिएको थियो टाउकोमा यो भएको देखायो। त्यसपछि गएर के भयो, यो लार्भाले चाहिँ के भयो, यो ड्यामेज गरिरहेको प्युपा, यो माटो सोइलमा चाहिँ प्युपा चाहिँ के हुँदो रहेछ, ब्राउन कलरको यसरी चाहिँ प्युपेसनमा जान्छ। र प्युपाबाट चाहिँ अब यो प्युपा माटोबाट चाहिँ के हो त एडल्ट बन्ने हो। यो एडल्ट चाहिँ अब के भयो यसरी निस्कियो। अब यो फिगरमा तपाईँ के छ भन्दा ड्यामेज सिम्टम छ है। यो ड्यामेज भनेको तपाईँ के भयो भन्दा सबभन्दा सुरुमा तपाईँले इम्पोर्टेन्ट ड्यामेज यो फिगरमा नभए पनि यो फौजी किरा फल आर्मियमले पेपरी विन्डो भन्छ कि ठ्याक्क झ्याल जस्तो के एकदम मिलाएर ट्याक्क त्यो स्क्वायर सेपको चाहिँ झ्याल जस्तो चाहिँ बनाएर चाहिँ त्यसले के हुन्छ पातलाई चाहिँ खाएको हुन्छ, एउटा पेपरी विन्डो भनेर भन्छ, त्यो लेख्न नभुल्नु होला। त्यसपछि गएर अब के हुन्छ त भन्दा त्यसले चाहिँ मकैको चाहिँ फल आर्मियम मकैमा लाग्यो भने त्यसको पातमा त्यसले असर गर्ने भयो, त्यसको चाहिँ जुन त्यो स्टिम हुन्छ त्यसमा प्वाल पार्ने भयो, जुन हाम्रो चाहिँ पछि चाहिँ त्यो जुन हाम्रो मकैको घोगा लाग्छ त्यो घोगामा पनि के हुन्छ त त्यो छिर्छ, त्यो घोगामा छिरेर हाम्रो जुन मकैको चाहिँ दाना लाग्ने कप हुन्छ कपमा पनि के हुन्छ त असर गरेर त्यहाँ दाना नलाग्ने हुन्छ। र फल आर्मियमको मेजर आइडेन्टिफिकेसनमा तपाईँको यस्तो चाहिँ यसले चाहिँ जुन यो फ्रास त्यसको चाहिँ एक्सक्रिटा चाहिँ एकदम ठ्याक्क एकदम धेरै देखिन्छ कि ठ्याक्क अब एक्सक्रिटा यसरी यस्तो कलरको देख्नुभयो भने त्यहाँ चाहिँ फल आर्मियम छ भनेर गेस गर्न सकिहालियो। त्यसपछि जुन त्यो ट्यासल हाल्ने हुन्छ ट्यासलिङ स्टेजमा माथिको ट्यासलमा पनि के हुन्छ त्यसको इम्प्याक्ट देख्न सकिन्छ है। त्यसपछि यसले त पुरै पात पुरै खाइदिएर अब त्यो पातै ड्यामेज गरिदिएको हुन्छ। त्यसपछि अब ट्यासलमा पनि गऱ्यो, उहाँ घोगामा पनि गऱ्यो भनेपछि एभ्री पार्टमा चाहिँ यसले चाहिँ के गर्दो रहेछ असर गर्दो रहेछ भनेर त्यो जान्न पर्यो है। र अलिकति अब तपाईँले मेल र फिमेलको एडल्ट हेर्नुभयो भने के हुँदो रहेछ भन्दाखेरि फिमेल एडल्ट चाहिँ अलिकति मेलभन्दा ठुलो हुँदो रहेछ है। त्यसपछि मेलभन्दा ठुलो हुने, त्यसपछि मेलमा चाहिँ अलिकति तपाईँले के यो जुन यो फोर विङको चाहिँ यो माथिको एजमा चाहिँ यो व्हाइट प्याच ठ्याक्कै प्याच हुँदो रहेछ क्या मेलमा चाहिँ, तर फिमेलमा चाहिँ ठ्याक्कै यो प्याच चाहिँ एब्सेन्ट हुँदो रहेछ। यसरी चाहिँ तपाईँले मेल र फिमेललाई पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ है।
त्यो भयो। अब यति पढिसकेपछि अब म्यानेजमेन्ट के गर्ने हो त फल आर्मीवर्मलाई भन्ने कुरा जान्न पर्यो। मोर डिस्ट्रक्टिभ कुन हुन्छ, मेल कि फिमेल भन्नुभएको छ। अब यो डिस्ट्रक्टिभ त यस्तो भयो, मेल कि फिमेल भन्दा पनि यसको डिस्ट्रक्ट गर्ने त लार्भाले हो, लार्भाले हो नि त सबै पात खाने सबै असर गर्ने। अब फिमेलले त के हो र, एग ले गर्छ होइन, एग लेइङमा असर भयो भने चाहिँ यसको चाहिँ मेलले एडल्टले चाहिँ भन्दा पनि यसको चाहिँ लार्भाल स्टेज चाहिँ के हो त, मोर ड्यामेजिङ हो, त्यो चाहिँ बुझ्न पर्यो। र अब इन्टिग्रेटेड म्यानेजमेन्ट भन्दै गर्दा अब तपाईँले एन्सर कसरी लेख्ने हो त है, यो अलिकति टाइम चाहिँ हामी बढी गयौँ, ठिकै छ, 5-10 मिनट। सुरुमा चाहिँ हाम्रो के छ भन्दा सिड एन्ड भेराइटी भनेर राखेँ मैले। अब यो के हो त भन्दा सबभन्दा सुरुमा यो फौजी किराबाट उ गर्नलाई त हामीले सिडलाई चाहिँ हामीले के गर्नु पर्यो, ट्रिट गर्नु पर्यो। त्यसलाई ट्रिट गर्नलाई इमिडाक्लोप्रिड 48% एफएस चाहिँ 4 ml पर केजी सिडको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ। अब भेराइटी कस्तो लगाउनु त भन्दा टाइट र फुल हस्क कभर भनेको जुन मकैको घोगा लाग्छ त्यसमा चाहिँ त्यो टाइट भएन भने त के हुने भयो, भित्र छिर्न सजिलो भयो नि त किरालाई। भनेपछि टाइट र फुल हस्क पुरै मजाले छोपेको चाहिँ घोगा लाग्ने भयो भने यसको चाहिँ एउटा म्यानेज गर्न सकियो भेराइटी त्यस्तो लगाएर। अब कल्चरलमा के हुन्छ त, अर्ली प्लान्टिङ गर्ने मकैलाई अथवा त्यो भयो भने म्यान्योर एन्ड फर्टिलाइजर, म्यान्योर र फर्टिलाइजर अघि नै भने मैले, यसले के गर्छ त प्लान्टलाई स्ट्रङ बनाउने काम गर्छ म्यान्योरिङ र फर्टिलाइजेसन राम्रो गरियो भने। अब good soil moisture for strong plant त्यो पनि त्यसमा आयो। प्लोइङ भनेको राम्रोसँग जोत्न पर्यो भने। अब यसमा कल्चरलमा यो आउँछ, यो इम्पोर्टेन्ट छ है। अब यसमा यो जेनरल, यति जेनरल कुरा सबै लेख्नुहुन्छ। अब पुस क्रप भनेको के हो त भन्दा जुन यो डेस्मोडियम घाँस लगाइयो भने, जस्तो यहाँ दुईवटा मकैको लगाउँदा चाहिँ डेस्मोडियम यहाँ लगाइयो भने अब यसले चाहिँ यो फल आर्मीवर्मको अन्डा पार्न चाहिँ यसले फेभरेबल अलि मन पराउँदो रहन्छ कि। अब अन्डा पार्न मन नपराइसकेपछि के भयो भन्दाखेरि यो चाहिँ के हुने भयो, अब रिपेल भएर चाहिँ जाने भयो। यहाँ चाहिँ अन्डा पार्न उसलाई मन नपरेपछि यो चाहिँ यहाँबाट भाग्ने भयो, भागेर अन्त जाने भयो। त्यही भएर यसको नाम के भयो, पुस क्रप भयो भने। अब पुल क्रपमा चाहिँ तपाईँ के भयो त, नेपियर, नेपियरमा चाहिँ नेपियर लाउनु भएको छ भने चाहिँ यहाँ अब यसमा चाहिँ अन्डा पार्न उसलाई मन पर्दो रहेछ भने ऊ चाहिँ नेपियरमा एट्र्याक्ट भएर यहाँ जम्मा हुन्छ है। भनेपछि यसरी चाहिँ मकैको बिचबाट पुस गरेर पुस गराउन सकियो। पुल क्रपबाट नेपियरमा यो एट्र्याक्ट गराएर फेरि यहाँ मार्न पनि सकियो कि। यसरी पुल एन्ड पुस स्ट्राटेजी भनेर चाहिँ हामीले युज गर्न सक्छौँ। र त्यसपछि अब हाम्रो अर्को स्ट्राटेजी के हुन्छ त भन्दा क्रप रोटेसन गर्न सकियो। त्यसपछि हाम्रो क्रप रेजिड्युहरू चाहिँ हामीले के गर्नु पऱ्यो, हटाउनु पऱ्यो भन्ने कुरा भयो। त्यसै गरी मेकानिकल, अब मेकानिकलमा हामीले के गर्न सक्छौँ त हातले चाहिँ अन्डा त्यो जुन मासमा देखिन्छ त्यो चाहिँ हामीले टिपेर चाहिँ अब के गर्ने, त्यो क्रस गर्ने अथवा चाहिँ साबुन पानीमा हालिदियो भने त्यो डिस्ट्रोय हुन्छ भन्ने कुरा भयो। अब बायोलोजिकल मेथड पनि छ। बायोलोजिकल मेथडमा अब के भयो त, प्रिडेटर युज गर्नु। प्रिडेटर भनेको इन्सेक्टकै प्रिडेटर जस्तो इयर विक्स होइन, लेडीबर्ड बिटल, त्यसपछि ग्राउन्ड बिटल, एन्ड स्पाइडरहरूले चाहिँ त्यसको चाहिँ के हुन्छ, खाइदिन्छ अन्डाहरू, लार्भाहरू भने। प्यारासिटोइड युज गर्न सक्छौँ। प्यारासिटोइडमा चाहिँ के हुन्छ, हाम्रो यो ट्राइकोग्रामा भन्ने सुन्नुभयो होला, ट्राइकोग्रामा चिलोनिस अथवा ट्राइकोग्रामा प्रिटियोसम भन्ने चाहिँ यो चाहिँ क्वान्टिटी, यो ट्राइकोग्रामा चिलोनिस एउटा सम्झिनु, यो सबैजनाले पढेको हो होइन। यसको क्वान्टिटी चाहिँ कति त भन्दाखेरि 1 लाख पर हेक्टर चाहिँ हामीले के हो त यो रिलिज गर्ने हो, ट्राइकोग्रामालाई रिलिज गर्ने हो 1 लाख पर हेक्टरको रेसियोले होइन। अथवा यो अरू नामहरू सम्झिन सक्नुहुन्छ भने यो पनि सम्झिन सकियो। अब माइक्रोबियल प्याथोजनहरू जस्तो हाम्रो इन्टोमो प्याथोजन्स होइन, यो एनपिबी भनेको न्युक्लियर पोलिहेड्रोसिस भाइरस, बिटीहरू युज गर्ने। त्यसपछि इन्टोमोप्याथोजेनिक निमाटोड जुन हेटेरोऱ्याब्डिटिस र स्टेनोनिमा भनेर पढ्नुहुन्छ त्योहरू युज गर्नु पनि सकियो। अब अर्को तपाईँको बिटी चाहिँ तपाईँले चाहिँ के त 2 to 3 ग्राम चाहिँ पर लिटरमा मिसाएर चाहिँ युज गर्न सक्नुभयो, अथवा मेटाराइजियम एनाइसोप्ली पनि 2 ग्राम पर लिटर चाहिँ हामीले मिक्स गरेर चाहिँ युज गर्न सक्यौँ। अब अर्को यसरी मैले तपाईँलाई यो के हो भन्दा म्यानेजमेन्ट अप्सनको लागि यहाँ तपाईँले ख्याल गर्नु भने यो देखाइदिएको छ मैले कुन तरिकाले लेख्ने। सुरुमा सिड एन्ड भेराइटी टाइटल हेर्नु, कल्चरल म्यानेजमेन्ट मेथड लेख्नु, मेकानिकल मेथड, बायोलोजिकल मेथड होइन। यो एकमुष्ट रूपमा एकैचोटि लेख्नभन्दा यसरी चाहिँ के भयो त अलिकति क्लियर भयो। र इन्डिजिनियस तरिकाहरूको, इन्डिजिनियसमा के हुने भयो भन्दा तपाईँको निमहरू, त्यसपछि हट पेपर, खुर्सानीहरू, तितेपाती, टिमुरहरू चाहिँ हामीले के हो त युज गर्न सक्यौँ। अब यसको सोलुसनहरू बनाएर चाहिँ हामीले के गर्न सक्यौँ, स्प्रे गर्न पनि सकियो होइन। अब अर्को एउटा तरिका के पनि लेख्दो रहेछ भन्दा जस्तो सुगर स्प्रे, चिनी चास्नी भन्छ नि, चिनी चास्नीहरू स्प्रे गरिदियो अथवा तेलहरू स्प्रे गर्यो भने, फिस सुपहरू स्प्रे गर्यो भने त्यसमा चाहिँ कमिला आउँछ, कमिला र वास्प आउँछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, यिनीहरूले चाहिँ त्यो फल आर्मीहरूको अन्डा उहरू चाहिँ खाइदिन्छ भनेर भन्छ कि। यसरी चाहिँ हामीले यो स्प्रे गरेर यसरी चाहिँ यो प्रिडेटरहरू एन्ट वास्पहरूलाई एट्र्याक्ट गरेर मार्न पनि सकियो, इन्डिजिनियस मेथड तरिका भन्यो। अब निम बेस्ड त भनेको एउटा जुन एजाडिरेक्टिन छ, यो चाहिँ 1500 ppm चाहिँ यति चाहिँ यो 5 ml per litre use गर्न सकिन्छ। तर यो चाहिँ इफेक्टिभ कहिलेसम्म मात्र छ भन्दा थर्ड इन्स्टारको लार्भासम्म मात्र चाहिँ यो निम बेस्ड पेस्टिसाइड चाहिँ के त इफेक्टिभ छ भनेर भनिन्छ भने केमिकल मेथड यो चाहिँ चार चाहिँ तपाईँले के हो त घोक्नै पर्छ है। यो चाहिँ अब केमिकलमा तपाईँले चारवटा यो जुन यो ऊ छ स्पाइनोस्याड, स्पाइन्टोरम, इमामेक्टिन बेन्जोएट र क्लोरान्ट्रानिलिप्रोल, यसको चाहिँ यो कुन हो, यो यसको एमएलमा हो कि ग्राममा हो अर्को मेन ख्याल गर्नुपर्ने होइन। त्यसपछि गएर अब यो हाल्दाखेरि, यो केमिकल हाल्दाखेरि चाहिँ कति बजे हाल्ने त भन्ने कुरा अर्को इम्पोर्टेन्ट हो। यस्तो कुराले चाहिँ तपाईँको एन्सर चाहिँ कतिको क्लियर लेख्यो भन्ने छुट्याउने हो। यो स्प्रे गर्दा बिहान 6 देखि 10 बजीसम्म र बेलुका चाहिँ 4 बजीदेखि 7 बजीसम्मको टाइममा मात्र स्प्रे गर्ने, किन भन्दा यति बेला इफेक्टिभ हुन्छ भनेर भने। अब यो हालिसकेपछि यसले के गर्ने त भन्दा presence of larva after 4 days, 4-4 दिनमा चाहिँ यो के गर्ने त चेक गर्ने भन्यो भने। अब सेकेन्ड स्प्रे चाहिँ कहिले गर्ने त 2देखि 3 हप्ता, 2देखि 3 हप्ताको इन्टरभलमा स्प्रे गर्ने, लार्भा चाहिँ के गर्ने 4 डेजमा चाहिँ त्यसको अब कति चेन्ज भयो भनेर हामीले चेक गर्न सक्छौँ। अब कहिलेकाहीँ अब यो फल आर्मीमा तपाईँले न्युज पनि पढ्नुभयो होला, अब नार्कै हो जस्तो लाग्छ, जुन यो युज अफ ग्रिज भनेको चाहिँ ग्रिज र यो इमामेक्टिन बेन्जोएट युज गर्दाखेरि चाहिँ यो फल आर्मीको म्यानेजमेन्टमा चाहिँ एकदम इफेक्टिभ भयो भनेर त्यो पनि पेपरहरू आएको थियो। अब त्यो कतिको चाहिँ भ्यालिडेट भयो भएन भन्ने कुरा होइन, अब यस्तो लेख्न चाहिँ हामीले सकियो, यो रिसर्च भएको थियो, अब त्यो चाहिँ तपाईँले स्टडी गर्नु भनेर मैले चाहिँ यसमा राखिदिएँ। र म्यानेजमेन्ट यो लेखिसकेपछि अब हामी कन्क्लुजनमा गयौँ। कन्क्लुजनमा मैले अघि पनि एउटामा भने don't conclude with the के त same sentence that you wrote earlier. जस्तो अब कन्क्लुजनमा so the fall armyworm having 4 different life stage should be control using different management method लेखेर अब भएन, किन भन्दा म्यानेजमेन्ट मेथडले त म्यानेज गर्ने हो त थाहा भयो। तर अब हामीले कसरी लेख्न सकियो भन्दा American fall armyworm which creating a huge problem to Nepalese farmer, Nepali किसानलाई एकदम समस्या ल्याएको छ भनेर माथि त लेखिए छैन। अब यो त हो नि त प्रब्लम त ल्याएको हो। And is damaging the major pest of Nepal, मकै त मेजर पेस्ट हो, यसमा ड्यामेज ल्याएको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त should be manage immediately. यसलाई गर्नु पर्यो कसरी त भन्दा through the collaborative effort of farmer, extension agent र रिसर्चर्सको कोलाबोरेटिभ इफोर्टमा यसलाई म्यानेज गर्नु पर्यो। अनि यसलाई कसरी म्यानेज गर्दै गर्दा चाहिँ कसरी गर्ने त following the appropriate internal quarantine measures and management options mentioned above भनेर यसरी चाहिँ तपाईँले कन्क्लुजन दिनु पऱ्यो कि। कन्क्लुजन तपाईँको अलिकति के हुनु पऱ्यो, इनोभेटिभ हुनु पऱ्यो, वे फरवर्ड हुनु पऱ्यो। एउटा धेरै लामो लेख्ने होइन नि त कन्क्लुजन, तर एउटा केही न केही नयाँ चाहिँ त्यसमा चाहिँ मिनिङ अथवा सेन्स चाहिँ आउन पर्यो है। यो चाहिँ मैले तपाईँले फल आर्मीको एउटा मेजर पेस्ट स्टडी टेक्निक भनेर मैले एउटा इक्जाम्पललाई आज क्लासमा यहाँ राखेँ भनेपछि यसरी पढ्न पर्यो। यता क्वेसनमा के राख्नु भएछ भन्दाखेरि सर यसको ड्यामेजिङ स्टेज लार्भल मात्र हुन्छ कि एडल्ट स्टेज पनि हुन्छ भन्नु, यसको मेन भनेको त लार्भल स्टेज हो है ड्यामेजिङ। त्यसपछि गएर सर म्यान्योर एन्ड फर्टिलाइजरको बारेमा वान्स रिपिट गरिदिनु न। अनस्टेज म्यान्योर एन्ड फर्टिलाइजर हामीले म्यानेजमेन्ट अप्सनमा किन लेख्न सकिन्छ भन्दा म्यान्योर र फर्टिलाइजर एप्लाई गरेपछि प्लान्ट स्ट्रङ हुन्छ। प्लान्ट स्ट्रङ हुनु भनेको के हो त रेजिस्टेन्स चाहिँ राम्रो हुनु हो, अथवा त्यो किराले चाहिँ छिटै असर नगर्नु, अथवा किरा आइहाल्यो भने पनि त्यसको ड्यामेज चाहिँ अलिक बिस्तारै हुन सक्ला भन्ने तरिकाले प्लान्टलाई स्ट्रङ बनाऊ भन्ने कुरा मात्र हो। भने sir which trap and pheromone is suitable for controlling the pest. यसमा चाहिँ अब तपाईँको ट्र्याप र फेरेमोनको चाहिँ मैले यो एकचोटि हेर्नुपर्छ है। यो चाहिँ म तपाईँलाई भोलि इन्फर्मेसन दिउँला यसमा के छ भन्ने कुरा। यो चाहिँ मैले ठ्याक्कै भेटेको थिएन अहिलेसम्म यसको म्यानेजमेन्टमा। सर मर्निङ एन्ड इभिनिङमा चाहिँ इफेक्टिभ हुनुको रिजन भन्यो। अब यसमा चाहिँ के भयो भन्दाखेरि अब यो यस्तो हो, जेनरल प्रिन्सिपल के भन्दा दिउँसोको जुन घाम लागेको टाइम हुन्छ त्यसमा चाहिँ युज नगरौँ भन्ने चाहिँ मेन हो।
अब त्यसपछि गएर जुन यो हावा चल्ने, अब विन्डको कुराहरू पनि आउला होइन, त्यो रिजनले चाहिँ मर्निङमा र इभिनिङमा चाहिँ बढी इफेक्टिभ हुने हो। लाइट ट्र्याप युज गर्न सकियो है। लाइट ट्र्याप चाहिँ एकदम मजाले युज गर्न सकियो ट्र्यापमा। एडल्टलाई चाहिँ हामीले लाइट ट्र्याप चाहिँ यसमा युज गर्न सकिन्छ। केही छ तपाईँहरूको अरू? नत्र भने आजलाई चाहिँ अब यति नै गरौँ है, सकिन नि सकियो। र यहाँ यो क्वेसन मैले अघि सुरुमा पनि देखाएँ, यो क्वेसनको प्याटर्न भनेर थियो। स्पोडोलियोर युज गर्न सकिन्छ सर भन्नु, स्पोडोलियोर हो, स्पोडोप्टेरा स्पोडोलियोर। यो चाहिँ मैले ठ्याक्कै एकचोटि म हेर्छु है भन्नु। स्पोडोलियोर त अब स्पोडोप्टेरा भनेपछि यो यसकै लागि हो, स्पोडोलियोर सकियो। अनि लाइट ट्र्यापमा चाहिँ हाम्रो तपाईँको के हुन्छ भन्दा यो ट्र्यापमा चाहिँ अलिक ठ्याक्क हाम्रो यो रिसर्च भएर मैले ठ्याक्कै त्यो पर्टिकुलर लेखेको चाहिँ भेटेको छैन, त्यो भएर मैले नराखेको म्यानेजमेन्टमा। यसको चाहिँ म तपाईँलाई भोलि कन्क्लुजन दिन्छु है, मैले सम्झेर भोलि तपाईँलाई सुरुमै यो ट्र्यापको र तपाईँको यो ल्युर त स्पोडो ल्युर हामीले युज गर्न सकिन्छ, तर लाइट ट्र्याप चाहिँ यसको चाहिँ स्टडी मैले भएको र भेटेको पाएको छैन। यो चाहिँ म तपाईँलाई भोलि क्लियर गरिदिन्छु यसको चाहिँ ट्र्याप र फेरेमोनको है। यो बाहेक अरू केही छ भने चाहिँ मलाई आज सोध्नु ल। केही छ कन्फ्युजन? यो क्वेसन लास्टमा भएको त त्यो क्वेसन हो है, मैले सुरुमै देखाएँ, त्यो भएर मैले लास्टमा डिस्कस गरिनँ, नत्र भने आज टाइम पनि भयो, ठिकै छ। केही कन्फ्युजन अब अथवा सेकेन्ड पेपरको कसरी केही छ भने त्यो कुराहरूमा नि भन्नु है, त्यसको नि एन्सर दिउँला। Where can we find this PDF? यो पिडिएफ यो म तपाईँलाई ग्रुपमा चाहिँ पठाइदिन्छु है म अहिले messenger. Importance of figures in answer भन्नुभयो। अब फिगर भनेको त यस्तो हो, जस्तो लाइफ साइकलमा अब तपाईँले सिम्पल जेनरल एउटा गोलो बनाएर त्यो गराउन फिगर जस्तो देखाउन सक्नुभयो होइन भने अब किराको चित्रै अब अलिकति त्यस्तो ठ्याक्कै फिगर अब आइहाल्यो भने पर्ने जस्तो लाग्यो भने हो, नत्र भने फिगरै बनाएर त्यस्तो सबै देखाउनै पर्छ भन्ने त्यस्तो डिटेलमा चाहिँ हुँदैन है। यो टपिक्सबाट एक्जाममा आउने पोसिबल क्वेसन दिनुहुन्छ अरे, मतलब प्लान्ट प्रोटेक्सन टपिक्स यही हो है। मैले तपाईँलाई जति पढाइरहेको छु नि यो सबै इम्पोर्टेन्ट हो है। मैले तपाईँलाई यहाँ आउने पढ्नै पर्ने कुराहरू मात्र चाहिँ यो पढाइरहेको हो, यो सबै चाहिँ पढ्नु पऱ्यो, यो सबै इम्पोर्टेन्ट छ। कुनै इम्पोर्टेन्ट कुनै अनइम्पोर्टेन्ट भन्ने नै हुँदैन, त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो। तर अलि अलि बढी इम्पोर्टेन्ट भनेर चाहिँ छुट्याउन सकिन्छ, जस्तो फलार्मियम आउला, टुटा आउला, सिट्रस फ्रुट फ्लाई आउला, किराहरूमा छुट्याउन सकिन्छ। तर टपिक छुट्याएर चाहिँ यो टपिकमा ऊ बढी यो यसमा कम भन्न चाहिँ त्यो चाहिँ मिल्दैन।
ल ठिक छ। ल म त्यो तपाईँको ट्र्याप र त्यसको चाहिँ स्टडी गरेर के के भइरहेको रहेछ त्यो भोलि इन्फर्मेसन दिन्छु र त्यो बाहेक चाहिँ आजलाई चाहिँ मैले यो चाहिँ सकाएँ है त। अब भोलि कुरा गरौँला। हस्, thank you ल।